सर्वोच्च अदालत बार एसोसिएसनले विभिन्न कार्यक्रमहरू आयोजना गर्ने क्रममा सर्वोच्च अदालत बार एसोसिएसनबाट निर्मित समिति दुष्कृति कानुन समितिबाट आज यो दुष्कृति कानुन आकर्षित हुने क्षेत्र र दाबीका अभ्यासहरू विषय चाहिँ आज एउटा लेक्चर सिरिज यहाँहरू समक्ष प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। र दुष्कृति कानुन समिति बारेमा छोटकरीमा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यो समितिमा हाम्रा सबै सर्वोच्च अदालत बार एसोसिएसनका सदस्य महानुभावहरू हुनुहुन्छ र जसमा सल्लाहकारहरूमा वरिष्ठ अधिवक्ता उमेश प्रसाद गौतम, वरिष्ठ अधिवक्ता दामोदर खड्का, वरिष्ठ अधिवक्ता भरतराज खनाल, वरिष्ठ अधिवक्ता विश्वप्रकाश भण्डारी, वरिष्ठ अधिवक्ता देवेन्द्र प्रसाद झा र यसको संयोजकमा वरिष्ठ अधिवक्ता डाक्टर नारायण प्रसाद घिमिरे हुनुहुन्छ। उहाँले आज प्रस्तुति यहाँहरू समक्ष दिनुहुनेछ। र अन्य सहसंयोजकमा अधिवक्ता श्री राजीव आचार्य हुनुहुन्छ र सदस्य सचिवमा कल्याण पोखरेल, अधिवक्ता कल्याण पोखरेलज्यू हुनुहुन्छ, उहाँ आज आउनु भएको छैन। र अन्य सदस्यहरूमा उत्तम प्रसाद सापकोटा, दीपक प्रसाद खरेल, राजेन्द्र प्रसाद शाह, नेत्र प्रसाद आचार्य, श्रीराम पाण्डे, वीरेन्द्र महर्जन, प्रसन्न कृष्ण दास, पूर्ण प्रसाद राजवंशी जो न्यायाधीश भएर गइसक्नु भएको छ, किनभने दुष्कृति कानुनको उहाँ पनि एउटा ज्ञाता हुनुहुन्थ्यो। त्यस्तै गरी दिलकुमारी राई चाहिँ सदस्य हुनुहुन्छ। र अब म यो कार्यक्रमलाई फर्मल रूपमा अगाडि बढाउन गइरहेको छु र यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुन यो दुष्कृति कानुन समितिका संयोजक वरिष्ठ अधिवक्ता नारायण प्रसाद घिमिरेज्यूलाई डायसमा म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणको क्रममा सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सहसचिवज्यू, कोषाध्यक्षज्यू एवं कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सर्वोच्च अदालत बार एसोसिएसनका पूर्व अध्यक्षज्यूहरू, सम्पूर्ण पूर्व अध्यक्षज्यूहरूलाई अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरिकन यहाँ उपस्थित हुनुभएका सम्पूर्ण वरिष्ठ अधिवक्ताज्यूहरू र अधिवक्ताज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र आजको हाम्रो यो बौद्धिक कार्यक्रम, यसलाई अरू धेरै कुराहरू राखेर समय बर्बादी गर्नुभन्दा पनि म सिधै आजको हाम्रो प्रस्तुति दुष्कृति कानुन आकर्षित हुने क्षेत्र र दाबीका अभ्यासका सम्बन्धमा जुन हामीले टाइटल 7 दिन 10 दिन अगाडि नै यहाँहरू सामु हामीले ल्याएर बाहिर चाहिने ब्यानर पनि हामीले राखेका थियौँ र त्यो ब्यानरमा उल्लेखित जुन चाहिँ हाम्रो शीर्षक छ, त्यो शीर्षकमा अथवा दुष्कृति कानुन आकर्षित हुने क्षेत्र र दाबीको अभ्यासको सम्बन्धमा संयोजक वरिष्ठ अधिवक्ता नारायण प्रसाद घिमिरेज्यूलाई आफ्नो प्रस्तुति अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर्वोच्च अदालत बार एसोसिएसनका सचिवज्यू, सम्पूर्ण कानुन व्यवसायी मित्रहरूलाई नमस्कार। म औपचारिक धेरै कुरा गर्नुभन्दा अगाडि म सिधै विषय प्रवेशतिर लाग्दछु। मैले देखिरहेको छु यहाँ मभन्दा पनि धेरै चासो राख्ने, जानकारी राख्ने, दुष्कृति कानुनसँग परिचित प्राज्ञिक र व्यावसायिक साथीहरू पनि यहाँ मैले देखिरहेको छु। यो विषय हामीले आजभन्दा अगाडि यसका देवानी संहितामा दुष्कृतिको डक्ट्रिनल सेटअप आइसकेपछि हामीले सर्वोच्च बारले सिरिजको रूपमा आजभन्दा अगाडि दुईपल्ट यो कार्यक्रमहरू सैद्धान्तिक रूपमा छलफल गरेका। त्यो छलफलपछि हामी कानुन व्यवसायी धेरै साथीहरूसँग र जुडिसियल पोजिसनमा हुने साथीहरूसँग पनि अन्तर्क्रिया हुँदै गर्दाखेरि, सेयरिङ गरिरहँदाखेरि यसको अभ्यासको चाहिँ क्रमलाई अगाडि बढाउँदै गर्दाखेरि कसरी गर्ने होला भन्ने एकरूपता भएन। एक अर्को कानुनहरू कसरी प्रयोग गरेर जाने, दाबी कसरी गर्ने होला भन्ने कुराहरू चाहिँ एकरूपता हुनुपर्ने।
यसो भइदियो भनेदेखि सजिलो हुन्थ्यो, सहज हुन्थ्यो भन्ने कुरा सबै कर्नरबाट आइरहेको, किनभने हामी दुष्कृति कानुनको अभ्यासमा नयाँ चरणमा छौँ। त्यही कुरालाई, त्यही फिडब्याकलाई मध्यनजरमा राखेर मैले आज आफ्नो प्रस्तुतिलाई केही स्लाइडहरूमा छोटकरी रूपमा राखेको छु। मोडेल चाहिँ के होला भने तपाईँहरूसँग अनुरोध, म सामान्य सरल भाषामा हामीले दुष्कृति कानुन अभ्यास गरिरहँदाखेरि यसलाई दिने सल्लाह र त्यो दुष्कृति कानुनमा टेकेर दाबी गरिरहँदाखेरि अपनाउनु पर्ने बेसिक कुराहरू, कानुनका सिद्धान्त, त्यसका अब चाहिँ अरू क्षतिपूर्ति माग गर्ने तरिकाहरू लगायत यसको विश्वका अन्त प्र्याक्टिस भइरहेका कुराहरू कसरी समाहित गरेर लिएर जाने र यो अन्तर सम्बन्ध रहने अरू कानुनहरू के हुन्छन् भन्ने कुराको रिफरेन्सको रूपमा मैले जान्ने सम्भव हो। सबै समेटिएको छैन, तर पनि यसको आधारमा के हुन्छ भने के के कानुनहरू आकर्षित हुन सक्छन् हामीले अभ्यास गरेर भन्ने सहज होस् भन्ने हिसाबले मैले स्लाइड तयार गरेको छु। म सरसर्ती आफ्नो कुराहरू सेटअप राख्छु, त्यसपछि यहाँहरूले मभन्दा पनि धेरै प्र्याक्टिस गरिरहनु भएको मलाई लाग्छ, मभन्दा धेरै जानकार हुनुहुन्छ। यो विषय यस्तो छ, छलफल जति लम्ब्याए पनि हुन्छ, तर केही सैद्धान्तिक कुराहरू र केही कन्फ्युजन जस्तो भएर यो हलमा त्यो छलफलको क्रममा क्ल्यारिफाई गर्नु पर्यो भनेदेखि मेरो प्रस्तुति सकिएपछि अन्तिममा क्वेसन एन्सरहरूमा अन्तर्क्रिया गरेर त्यसलाई समाधान गरौँला। मैले यसरी यो पिक्चरबाट सुरु गरेको छु। यो पिक्चर मलाई चाहिँ के लाग्यो, मैले अर्को राखेको थिएँ यहाँ। यो पिक्चर मैले के राखेको छु, यो हिजो अगस्त 1 तारिकको दिन काठमाडौँ पोस्टमा यो एउटा पिक्चर छापिएको रहेछ। यस्तै घटनाबाट पीडित हुने, ग्रसित हुने मान्छेले संसारभरि दुष्कृति कानुनको सिद्धान्तमा टेकेर मुद्दा के गर्दा रहेछन् भन्दा यतापट्टि रङफुल डेथ एक्सन भन्ने मुद्दा चलाइने चलन छ। मैले यो रिफरेन्स यसरी सुरु गरेको छु। यो आधारमा हामीले अबका दिनहरूमा दुष्कृति कानुनको प्रयोग गरेर के के क्षेत्रहरू समेट्न सकिन्छ भन्ने कुराको एउटा दृष्टान्त यहाँ पिक्चरबाट सुरु गरेर म अगाडि बढ्ने अनुमति चाहन्छु। 2014 को अमेरिकाको एउटा ल अफिसले गरेको सर्वेमा यो रोड एक्सिडेन्ट र अरू कुराहरू चाहिँ के हुँदो रहेछ भने यो 2 लाख जति डेथहरू चाहिँ इन्जुरीबाट घाइते भएर विभिन्न कारणले घाइते, विशेष गरेर रोड एक्सिडेन्ट भन्ने घाइते हुनेहरूको यति यो साल मात्रै यति सर्वे निस्केको छ। मृत्यु मात्रै 33,700 होइन, लगभग 34,000 जति मृत्यु मात्रै भएको सर्वे निस्केको छ। र पोइजनिङ, फुड पोइजनिङ, यो कन्ज्युमर प्रोटेक्सनसँग पनि सम्बन्धित छ। फुड पोइजनिङ र ड्रिङ्कको पोइजनिङहरूबाट पनि यति व्यक्तिहरूको मृत्यु भएको र सर्वेबाट निकालेको छ। यो तल त्यो उसमा एड्रेसमा यो रिफर गर्ला। यो एउटा केस चाहिँ यस्तो भएको ठाउँमा दाबी गर्दाखेरि दाबीको रकम क्यालकुलेसन गर्ने आधारहरू के हुनुपर्छ भनेर यो एउटा मुद्दा, अरू पनि मुद्दा होला, यो मुद्दा रेफरेन्सको रूपमा यहाँ डिटेल भनिएको छ। दाबी गर्ने पैसा कसरी के दाबी गर्ने भन्ने मुद्दा यो एउटा लिडिङ मुद्दा पनि रहेछ। म यो रेफरेन्सलाई यहाँहरूलाई मैले छोडिदिएँ। अब अलिकति सैद्धान्तिक पहिले हामीले धेरै छलफल गरि नै सक्यौँ यो दुष्कृति कानुनको, तर खालि आज रिमाइन्डर रूपमा यो के हो भने यो एउटा नागरिक कानुनको रूपमा विकास भएर त्यसपछि यो चाहिँ सबै कसैको यो समाजको राष्ट्रको कानुन भन्दा नि यो प्राइभेट र पर्सनल लको रूपमा डेभलप भएको निजी कानुन सबैले पालन गर्नुपर्ने, सबैलाई बराबर लागु हुने भन्ने हिसाबले यसो मान्यता। यो सिभिल ल होइन कि यो सिभिक ल हो। यो देवानी कानुन भन्दा नागरिकको कानुन यसरी भन्नुपर्ने शब्दहरू मैले यसरी चाहिँ यसलाई कन्साइज गरेको छु। यो समाज र समुदायको कानुन पनि मानिन्छ। यी कानुनहरूको विकास र अभ्यासले तिनवटा कुरा सिद्ध गरेको भन्ने मानिन्छ संसारमा। दुष्कृति कानुनको लिगल रिजिमको डेभलपमेन्ट र यसको प्र्याक्टिसबाट सिद्ध भएका तिनवटा कुरा के हो त भन्दा यो सभ्यताको कानुनमा यसले काम गर्छ। मान्छेलाई र समाजलाई सभ्य बनाउने कुनै सूत्र छ भने त्यो सूत्रको एउटा कम्पोनेन्ट टर्ट लले गर्छ भन्ने एउटा। अर्को अनुशासन कानुन, ल अबाइडिङ सिटिजन बनाउने, डिसिप्लिनमा ल्याउने एउटा कानुनी सूत्र। मान्छे आफै त स्वार्थी हुन्छ, छाडा हुन्छ, त्यसै कारण बाँधिने होला। यो कानुन चाहिँ दुष्कृति कानुनले यसको ट्र्याकमा चाहिँ ल्याउने, यसले अनुशासित बनाउँछ भन्ने अर्को छ। भने अर्को law of law and order भनेको शान्ति र व्यवस्था कायम गर्नमा यो कानुनले मद्दत गर्छ भन्ने यसको अभ्यासबाट निस्केको निचोड भएको हुनाले दुष्कृति कानुन टर्ट लको महत्त्व मलाई लाग्छ संसारका सबै देशहरूमा धेरै महत्त्व दिइन्छ। हामी कहाँ 74मा बढेर 75मा लागू भएको ऐनमा थोरै सैद्धान्तिक कुराहरू मात्रै छ, तथापि त्यसमा टेकेर हामीले धेरै अभ्यास गर्न सकिन्छ। त्यो अभ्यास कसरी गर्ने, के गर्ने भन्दा त हामीले अन्तर्राष्ट्रिय अभ्यास र अरू अरू देशहरूमा भएको दुष्कृति कानुनको विकास यसलाई दिएको प्राथमिकताको हिसाबमा हामीले गर्न सक्ने ठाउँ छँदैछ। हामी धेरैले गरी पनि आएका छौँ, कोर्टले पनि यसलाई त्यही हिसाबले हेरेको छ। त्यस कारण हामी यो रिफरेन्सको रूपमा लिएर यसलाई यही अनुकूल अगाडि बढाउनु पर्ने हुन्छ। अब यो ब्याक इन the mind के राख्नुपर्ने चाहिँ खास मकसद के हो दुष्कृति कानुनको? सेन्ट्रल एकदम यो सेन्ट्रल गभर्निङ प्रिन्सिपल जस्तो हामीले कलेजमा पढ्यौँ प्रमाण ऐनको इभिडेन्स लको सेन्ट्रल गभर्निङ प्रिन्सिपल के हो भनेर सोध्यो भने कन्फ्युज हुन्छ, हामीलाई व्याख्या गर्न आउँछ, हामी व्याख्यामा हामी माहिर छौँ। तर संसारका ल स्कुलहरूमा जुरिस्प्रुडेन्स राम्रो पढेको र पढाउने टिचर र पढ्ने विद्यार्थी के बुझ्छ भने इभिडेन्स लको सेन्ट्रल गभर्निङ प्रिन्सिपलमा त एउटै छ त, त्यो रिलेभेन्सी सम्बद्ध भन्ने बाहेक अर्को हुँदैन। त्यसै गरी प्रोपर्टी लको डेभलप भएको दुनियाँमा छ भने प्रोपर्टी लको सेन्ट्रल गभर्निङ पोइन्ट केन्द्रीय निर्देश सिद्धान्त के हो त? ओनरसिप हो नि। जति घुमिफिरी ओनरसिप रिलेभेन्सी भने जस्तै टर्ट लको सेन्ट्रल गभर्निङ पोइन्ट हो duty of care to others. यति कुरा सिद्ध छ, यसमा कन्फ्युज केही छैन। त्यसो भएको हुनाले मान्छेलाई ड्युटीफुल कसरी हुनुपर्छ, कसरी गराउनुपर्छ, भएन भनेदेखि त्यसको रिमिडियल के भन्ने पार्टमै दुष्कृति कानुनको सबै व्याख्या विवेचना हुने भयो। सिभिक ड्युटी एज लिगल ड्युटीको रूपमा रहन्छ। अनि त्यो ड्युटी ब्रिच गर्यो भनेदेखि एडिक्वेट, फेयर अनि इक्विटेबल कम्पन्सेसन गर्नको लागि अरू ल हुँदाहुँदै पनि यो एडिसनल रूपमा टर्ट लको महत्त्व डेभलप हुँदै आएको छ भन्ने कुराहरू सिद्धान्त सैद्धान्तिक रूपमा भनिसकेपछि हामी कहाँ अब आउँदा हामीले 672लाई हेर्यौँ भने यस्तो भनेको छ। यहाँ तिनवटा मैले यो हाइलाइट गरिरहेको त्रुटि, हेलचेक्र्याइँ वा लापरवाहीले यतिले यो 672ले हाम्रो देवानी संहिताको दुष्कृति सम्बन्धी च्याप्टरको 672ले दुष्कृतिका संसारभरि अभ्यास गरिने सिद्धान्तहरूलाई यतिमा इन्कर्पोरेट गरेको जस्तो देखिन्छ। त्यसकारणले हामीसँग पर्याप्त कानुन छैन भन्नुभन्दा नि सैद्धान्तिक आधार पर्याप्त छ भन्नलाई हामीलाई बाटो पुगेकै छ। यसैको आधारमा हामीले अभ्यास गर्ने हो भनेर मैले यति कुरा यहाँ राखेँ। अब स्कोपमा जाँदाखेरि यति सैद्धान्तिक कुरा भने अब यसको स्कोप क्षेत्र दायरा कति हुन्छ भन्ने हिसाबले यसले समेट्ने धेरै हामीलाई भ्रम के छ भने दुष्कृति कानुनको त थोरै छ, 14-15वटा दफा छ, त्यसैले अरू विषयमा त जान पाइँदैन कि भने जस्तो हामीलाई कता कता लाग्छ, तर त्यस्तो होइन। नागरिक विषय छ, हरेक व्यक्तिको ड्युटी सम्बन्धी कुरा छ। लमा फौजदारी, गम्भीर फौजदारी विषयवस्तुभन्दा बाहेक वा संवैधानिक ठुला इस्युहरूभन्दा बाहेक वा राज्य सञ्चालनका विषयभन्दा बाहेक जे विषयहरू नागरिकका हक अधिकारसँग जोडिन्छन् वा सम्पत्तिसँग जोडिन्छन् वा घर भवन निर्माण सम्बन्धी जोडिन्छन्, उपभोक्ता र व्यापार सम्बन्धी जोडिन्छन् भनेदेखि त्यहाँ जहिले पनि दुष्कृति कानुन आकर्षित हुन्छ भन्ने हो। कुटपिट र लापरवाही उपचार भन्ने कुटपिट भन्ने हामी कहाँ यो महल कहाँ छ भन्दा देवानी संहितामा नभएर फौजदारी संहितामा छ। तर हामी कुरा गरिरहेका छौँ यहाँ के हो भने देवानी विषयको कुरा गरिरहेको छौँ, त्यसको इन्टरलिङ्कमा भनौँला। लापरवाही उपचार मेडिकल नेग्लिजेन्सको विषयहरू भयो, सडक तथा अन्य सवारी दुर्घटनाका विषयहरू हामीले सवारी ऐन अन्तर्गत चलाउने गर्छौँ, तर त्यो विषय पनि संसारको अभ्यास के हो भने दुष्कृति कानुनकै सिद्धान्तमा टेकेर दाबी गरिन्छ भन्ने। गोपनीयता र गाली चाहिँ यो डिफेमेसन र प्राइभेसीको एक्टहरू हामी कहाँ एडिसनल रूपमा एक्स्ट्रा ऐनहरू नै आएको छ। गोपनीयता सम्बन्धी विशेष कानुन बनेको छ, गाली बेइज्जती सम्बन्धी एउटा छुट्टै च्याप्टर फौजदारी संहितामा राखिएको छ। यसको उपचारमा जानु पर्यो भने के बेसमा रहने, के सिद्धान्त टेक्ने भन्यो भने यो वर्ल्डको प्र्याक्टिसमा के छ भने यो टर्टकै प्रिन्सिपलमा टेकेर त्यसको चाहिँ क्षतिपूर्ति दाबी गर्न जाने हो भन्ने व्यवस्था। त्यसरी अनुचित व्यापार तथा अनुचित व्यवसाय भने अनफेयर ट्रेड प्र्याक्टिस र अनुचित व्यापारहरू गरेको कारणले कसैलाई नोक्सान भएछ भने यो कन्ज्युमर प्रोटेक्सनको एरियामा धेरै आउने हो। ज्योतिजी यहीँ हुनुहुन्छ, धेरै अभ्यास गरिने मान्छे। कन्ज्युमर प्रोटेक्सनका लहरू अथवा कन्ज्युमर प्रोटेक्सनलाई प्रोटेक्ट गरेका कुराहरू कसैले ब्रिच गरेछ भने त्यसको रिमेडियल पार्टमा जाँदाखेरि चाहिँ जहिले पनि टर्ट ल सँगै कम्बाइन हुन्छ र टर्ट लकै सिद्धान्तमा टेकेर जाइन्छ भनेर मैले यो अलिकति लाइन चाहिँ रिफरेन्स रूपमा राखेँ। अब दाबी गर्दै जाँदाखेरि अब यो दुष्कृति कानुन अन्तर्गतको मुद्दा लेखेर दाबी गर्दै जाँदाखेरि के के कुराहरू समात्न सकिन्छ भन्ने कुरा म यहाँदेखि सुरु गरेर तपाईँहरूसँग सेयर गर्दाखेरि मैले यो देवानी संहिताको दफा 7मा हेर्नु हो भने सार्वजनिक हित विपरीत हुने काम गरी काम गर्न नपाउने, यो पब्लिक टर्टको विषय हो। यो चाहिँ पब्लिक न्युसेन्सको नै विषय हुने भएको हुनाले यो चाहिँ के हो भने यो पब्लिक विषय हो, तर कुनै पनि व्यक्तिले उठाउन पाउने हो। यो एउटा विषयमा चाहिँ मलाई लाग्छ केवल थोरै एरिया छ टर्टको एरियाभित्र, यो चाहिँ रिटको उसको माध्यममा गएर स्टे अर्डर र इन्जन्सन लिन पाउने, लिन जाने चाहिँ विषय त्यस्तो हुनसक्छ। यसमा चाहिँ सार्वजनिक ठाउँमा आफ्नो चाहिँ घर जग्गा केही छ त्यसमा असर हुने गरी गऱ्यो भने जानु पाउने हुन्छ। तर यो के हो भने देवानी संहिताले गाइड गरेको प्रिन्सिपलकै कुरा पनि हामीले समात्न सकिने भयो। एउटा गल्ती गरेले क्षति बेहोर्नु पर्ने, यो पनि हामीले टर्ट लको दाबी गर्दाखेरि यो दफा पनि राख्न सक्छौँ। जसले ब्रिच गरेको छ ड्युटी, कानुनले तोकेको कुनै कर्तव्य उल्लङ्घन गरेको कारण नोक्सान परेको छ भनेदेखि उसले त गल्ती गर्यो भनेर यो पनि समाउनु पाउने एउटा व्यवस्था। कुनै काम गर्दा गराउँदा अरूलाई हानि नोक्सानी हुन गएमा त्यस्तो क्षतिको दायित्व गल्ती गर्ने वा लगाउने व्यक्तिको, त्यो गल्ती गराउन लगाउने व्यक्तिले गर्नुपर्छ भने हामीसँग भिकारियस लाइबिलिटी अथवा माथवर जिम्मा हुने भन्ने व्यवस्थालाई सिद्धान्तले पनि समेट्यो। ऐनको अथवा कुनै कानुनको सम्बन्धित एउटा स्पेसिफिक दफाले त भन्यो, तर त्यसैलाई त्यो टेक्ने आधार चाहिँ के छ भने गाइडिङ प्रिन्सिपलमा भएको कानुनले पनि यो कुरा लेखिदिया हुनाले हामीले यी चिजहरू पनि मुद्दामा अथवा दाबी गर्दै जाँदाखेरि यो कुराहरू पनि लेखेर गयौँ भनेदेखि हामीले गरिरहेको दाबीमा समर्थन हुन्छ, बलियो हुन्छ, यो आधारहरू हुन्छ भन्ने हिसाबले मैले यति कुराहरू राखेँ। अब 14 देवानी संहिताको दफा 14 सबैभन्दा महत्त्वपूर्ण हामीलाई लाग्छ। यो चाहिँ यो ऐन बनाउँदै गर्दाखेरि यो विदेशीहरू जाइकाहरूले सहयोग गर्दा पनि जापानबाट आएका एक्सपर्टहरूले नि यो कुरा धेरै उठाइरहेका थिए। यो 14को कुरा चाहिँ यो देवानी दायित्वबाट छुटकारा नपाउने भनेको अरू कुनै गल्ती गरेको कारणले पनि कुनै व्यक्तिलाई फौजदारी किसिमको कसुर गरेको भए नि, कुनै काम व्यापार बिजनेसमा अनरिजनेबल इन्टरफियर गरेको भए, नोक्सान पुर्याएको भए, अरू नेचरको जेसुकै हो भने देवानी दायित्व एट्याच हुने रहेछ भनेदेखि त्यसको छुट्टी चाहिँ अरू चिज गरेको कारणले त्यसबाट मुक्त हुन सक्दैन है। देवानी दायित्वमा चाहिँ वहन गराउनुपर्छ। त्यो दायित्व भनेको उपचारको पार्टमा चाहिँ जहिले पनि in the form of remedy, in the form of monetary damage, पैसाको रूपमा नै त्यो जमाउनुपर्छ, तिर्नुपर्छ भन्ने व्यवस्था हो। गोपनीयताको कुराहरू, अधिकारको कुरामा गोपनीयता, डिफेमेसन र गोपनीयता एउटै आउला। अहिले साइबर क्राइमहरू र साइबर लको कुरा पनि यसमा आउँछ। यस्तो गऱ्यो भनेदेखि के हुने, मैले यो राखिदिएको कारण चाहिँ यहाँहरूको जानकारी भाइ साइबर लसँग सम्बन्धित प्राइभेसीमा इन्भेसन गरेका कुराहरू, इलेक्ट्रोनिक डिभाइस युज गरेर अथवा मोबाइलहरू युज गरेर कसैले त्यस्तो गरेछ भनेदेखि त्यसको रिमेडियल पार्ट के हो भने राइटमा इम्पेयर भयो, अधिकार र उसको हकमा प्राइभेसीमा इन्भेड गरेको क्षति कति भयो त, त्यो क्षतिको क्यालकुलेसन पछि आउँदा यो पनि हामीले टर्ट ल अन्तर्गत नै अभ्यास गर्ने विषय भएको हुनाले अधिकार हनन भएको, अधिकारमा दखल भएको कुरा गर्न सकिन्छ भनेर मैले यो राखेँ। करार सम्बन्धी केही कुराहरू पनि आउने गर्छ। होइन, मुकुन्दजी र हामी यहाँ सल्लाह गर्दैथ्यौँ करारका विषयमा धेरै कुराहरू कसरी गर्ने भनेर, उहाँले धेरै हेरी पनि रहनु भएको रहेछ। करारका केही यस्ता विषयवस्तुहरू छन्, यति मात्रै हामीले ध्यान दिनुपर्ला। हामी सबैलाई थाहा छ कानुनको कुराहरू मैले भनिरहनु पर्यो। करारमा रिटर्न कुन डकुमेन्टमा लेखिएको कुराहरू लिक्विडेटेड ड्यामेजको रूपमा प्रोभिजन करारको within the four corner of the डकुमेन्टमा रहेछन् भने त्यही अनुसार हुन्छ, हामीलाई यो थाहा छ। तर त्यहाँ लिक्विडेटेड ड्यामेजको रूपमा रेमेडियल पार्ट करारमा लेखिएको रहेनछ भने अनलिक्विडेटेड ड्यामेजको क्लेम गर्ने कुरा चाहिँ करारबाट उत्पन्न भएको कुराहरू पनि टर्टको प्रिन्सिपलमा दाबी गर्न पाइन्छ भन्ने विषयलाई यी दफाहरूले कहीँ न कहीँ लिङ्केज गरेको छ। त्यसो भएको हुनाले सम्झौता र करारका विषयवस्तुहरूमा नि हामीले हेर्नुपर्ने के भन्छ, सर्टेन ड्यामेज यति चाहिँ यो उल्लङ्घन गरेको बापत अथवा ब्रिच गरेर कसैले त्यो एक पक्षले उल्लङ्घन गरेको कारणले यति ड्यामेज तिर्नुपर्छ भनेर इन्डिकेट गरिएको वा लेखिएको रहेछ भने त्यही बमोजिम हुने भयो। भनेको भन्दा बढी ड्यामेज भयो त फेरि क्लेम गर्न रहेन रहेछ भने फेरि पनि हामीले यी दफाहरू लागू गरेर गर्न पाइने भयो। त्यसै गरी अब अनजस्ट इन्रिचमेन्ट पनि करारमै आउने भयो र अर्को चाहिँ डिफेक्टिभ प्रोडक्ट यो जहिले पनि कन्ज्युमर प्रोटेक्सनसँग आउने भएको हुनाले यसको व्यवस्था हालाकि देवानी संहितामै लेखेको जस्तो लाग्छ मलाई, त्यो त्रुटिपूर्ण उत्पादनको देवानी संहितामा लेखिदिएको छ नागरिक कर्तव्य रूपमा व्यापार बिजनेस गर्नलाई, तर यसको एकदम इन्टरक्लोज इन्टररिलेसन चाहिँ कहाँ छ भने कन्ज्युमर प्रोटेक्सन एक्टसँग पनि रहने भएको हुनाले यस्तो डिफेक्टिभ प्रोडक्ट सेवा वा वस्तु त्यसको उत्पादन गर्ने वा प्रदान गर्ने सेवा प्रदायकहरूले, उत्पादकहरूले कन्ज्युमर कहाँ पुग्दाखेरि त्यसको कारण त्यो डिफेक्टिभ भएको कारणले असर परेछ भनेदेखि पनि दाबी गर्ने के हो त भन्दा पैसा दाबी गर्न जाने, क्षतिपूर्ति दाबी गर्ने, त्यो दाबी गर्ने आधार के हुन्छ भन्दा जुनसुकै विषय जे भए पनि कन्ज्युमर प्रोटेक्सन समाउने भए पनि थ्योरी चाहिँ के हुनुपर्ने भयो भनेदेखि त्यसको क्यालकुलेसन गरेर जाने थ्योरी चाहिँ जहिले पनि टर्ट लको सिद्धान्त अनुसार नै हुने भएको हुनाले त्यो पनि हुन्छ। यति मात्रै नभएर 712 दफा अर्कोमा रिफरेन्स गरेको यो निजी अन्तर्राष्ट्रिय प्राइभेट इन्टरनेसनल ल अनुसार यहाँ भएको कोही मान्छे अर्को पार्टी बाहिर छ तर चाहिँ दुई बिचको चाहिँ एग्रिमेन्ट केही भएको छ, त्यो एग्रिमेन्टबाट चाहिँ कसैलाई नोक्सान हुन्छ ब्रिच भएको कारणले भने त्यो पनि यसमा समाइन्छ भन्ने कुराहरू रिफरेन्सका रूपमा राखेको छ। त्यो बाहिर पनि एक्स्ट्रा टेरिटोरियल जुरिडिक्सनको जब कल्पना गरेको छ नि त हाम्रो क्रिमिनल कोडले, त्यसमा नि समाउन सकिने भयो भन्ने एउटा कुरा।
अब व्यक्तिवादी हुने फौजदारी विषय दुष्कृति कानुनको दाबी यसरी हुन्छ भन्ने अर्को। अब यहाँ समस्या के छ भने हामी अहिले धेरै मान्छेहरू यो त देवानी मुद्दामा मात्रै आकर्षित हुने विषय हो भन्ने जस्तो हाम्रो माइन्डसेट छ। तर केही यस्ता विषय होइन, केही यस्ता धेरै विषय छन् संसारभरि दुष्कृति कानुनको बेसमा रहेर प्र्याक्टिस गर्ने विषय चाहिँ फौजदारी नेचरका पनि छन्, जसलाई हामीले कसरी बुझ्नुपर्दा हाम्रो देवानी संहितामा व्यक्तिवादी हुने फौजदारी मुद्दा भनेर चिनिएका मुद्दाहरूमा चाहिँ क्षतिपूर्ति दाबी गर्दा दुष्कृति कानुनको सिद्धान्त लागू हुन्छ भन्ने कुरामा चाहिँ यहाँहरू कन्फ्युज हुनु पर्दैन। यो हाम्रो अभ्यासले मात्रै हो, यो संसारको अभ्यासले र दुष्कृतिको सिद्धान्तले र यसको चाहिँ नि यो अन्तर सम्बन्ध रहने व्यवस्था जुन छ त्यो क्षतिपूर्ति क्षति हुन जाने कुरामा चाहिँ त्यसो भए हुनाले फौजदारी कसुरमा चाहिँ कसैले फौजदारी संहिता अन्तर्गत छ भन्दामा दुष्कृति लागू हुँदैन कि भन्नु पर्दैन। त्यो चाहिँ व्यक्तिवादी फौजदारी हुने कुनै विषय छन् भनेदेखि लागू हुन्छ भन्ने कुरा। यहाँ दृष्टान्तको रूपमा के छ भनेदेखि कुटपिट र अङ्गभङ्ग गर्न नहुने भन्ने ब्याट्री एन्ड एसल्ट भन्ने विषय त टर्टकै हो। त्यसै गरी लापरवाही गरी काम गरी हेलचक्राइ वा कुटपिट वा अङ्गभङ्ग चोटपटक पुर्याउन नहुने भनेको क्रिमिनल नेग्लिजेन्स भनेको हो। त्यसै गरी अपराधी बल प्रयोग गर्न नहुने भन्ने किसिमका जिल्ला अथवा मुद्दाहरू परिरहेको शीर्षकहरू लेख्छन्। त्यसै प्रोफेसर डेडली फोर्सको युज गर्न नहुने भनेको हो केही गर्दाखेरि। त्यसरी यस परिच्छेदमा उल्लेखित कसैबाट कसैको जिउ वा ज्यानमा चोटपटक वा हानि नोक्सानी भएको रहेछ भने कसुरदारबाट पीडित व्यक्तिलाई मनासिब क्षतिपूर्ति भराइदिनुपर्छ भनेर मैले यो दृष्टान्त किन रहेछ भने हरेक फौजदारी संहितामा, अपराध संहितामा 2074 को व्यक्तिवादी हुने फौजदारी मुद्दाको सेकेन्ड अन्तिम दफा तपाईँले हेर्नु हो भनेदेखि अन्तिम दफामा हत्या छ, त्योभन्दा माथि क्षतिपूर्ति सम्बन्धी व्यवस्था एउटा राखिएको जहाँ छ त्यहाँ भनिएको शब्द प्राय सबै ठाउँमा के छ भने पीडितलाई मनासिब माफीको क्षतिपूर्ति भराउनुपर्छ भनेर लेखिएको मतलब के हो भने यसमा चाहिँ निश्चित रूपमा दुष्कृति कानुनको सिद्धान्त अनुसार क्षतिपूर्ति कसरी के आधारमा दाबी गर्ने हो तपाईँहरूले त्यो गर्न पाइन्छ भनेर कानुनले दिएको व्यवस्था भएको हुनाले यी फौजदारी नेचरका मुद्दाहरूमा विषयहरूमा पनि दुष्कृति कानुनका सिद्धान्त हुन्छ, त्यही अनुसार हामीले मुद्दा जानुपर्ने हुन्छ भन्ने यति मैले राखेँ। परिच्छेद अलिकति छुट्याएर हेर्दाखेरि क्षतिपूर्तिको व्यवस्था कसुरदारबाट 198 कुरा गरेँ। अब कानुनी थुना सम्बन्धी गैर कानुनी थुना सम्बन्धी कसुर फल्स इम्प्रिजनमेन्टका कुरा आउँछ, एउटा दुईवटा तल दृष्टान्तमा राख्नु। क्षतिपूर्ति 204 बजे पीडितलाई मनासिब क्षतिपूर्ति भराइदिनुपर्छ भनेको गैर कानुनी थुना भने प्रहरीले राख्ने थुना होइन कि प्रहरीले अधिकार प्राप्त अधिकारीले रित पुर्याएर थुनेको छ भने अलग कुरा, तर के छ भने रित नपुर्याइकन 24 घन्टामा काहीँ अधिकारीमा उपस्थित गराउनु पर्ने नगराइकन त्योभन्दा बढी समय थुनेको छ भने, आदेश बिना थुनेको छ भने वा अदालतको फैसलाले तोकेको अवधिभन्दा बढी थुनेको छ भने अथवा कुनै व्यक्तिले कुनै व्यक्तिलाई बिना कारण बिना आधार यत्तिकै कहीँ थुनामा राखेको छ भने पनि त्यो फल्स इम्प्रिजनमेन्टभित्र पर्ने र त्यस बापतको क्षतिपूर्ति चाहिँ टर्टको सिद्धान्तमा रहेर दाबी गर्नुपर्छ भन्ने व्यवस्था हामीले पनि अङ्गीकार गरेको हुनाले मैले यो रेफरेन्समा राखेँ। अपहरण र शरीर बन्धन सम्बन्धी कसुर पनि त्यही हो, क्षतिपूर्ति बढाइदिनुपर्छ भन्ने छ। यी व्यवस्थाहरू छन्। बदनियतपूर्वक थुनछेक गर्ने, यो मेलिसियस डिटेन्सन कसैले गर्ने, प्रहरीलाई इन्डिकेट गरेको, व्यक्ति बेपत्ता पार्न आउने, एब्डक्सनका कुराहरू भयो, यी क्षतिपूर्ति भराइदिने कुरा छँदैछ। अब यो मेडिकल नेग्लिजेन्सको कुरा विशेष गरेर पेचिलो हामी कहाँ के भएको छ भने पछिल्लो समयमा मलाई लाग्छ 75 1 भन्दा पछाडि धेरै मेडिकल नेग्लिजेन्सका केसहरू आएको छ, किनभने हामीसँग मेडिकल नेग्लिजेन्सका केसहरू चलाउने कानुनी आधार भएन। अब यहाँहरूको मनमा अथवा अरूलाई लागिरहेको जिज्ञासा यहाँबाट के मेटिन्छ भने यदि दुष्कृति कानुन देवानी विषय मात्रै लाग्ने हो भनेदेखि आज हामीले गरेको अभ्यास फौजदारी कानुनमा टेकेर मेडिकल नेग्लिजेन्सका मुद्दाहरू लाग्ने थिएन नि। तमाम मुद्दाहरू कोर्टले इन्टरटेन मात्र होइन, कोर्टले सिरियसली हेरेर फैसला गरेको छ। त्यसो भएको हुनाले फौजदारी संहितामा उल्लेख भएका धेरै विषयहरू व्यक्तिवादी हुने फौजदारी मुद्दामा चाहिँ जहाँ ड्यामेज हुन्छ क्षतिपूर्ति क्लेम गर्ने विषय चाहिँ एकदम निश्चिन्त रूपमा, निसन्देह रूपमा, विदाउट एनी कन्फ्युजन टर्ट लको प्रिन्सिपलमै लागू भएर गर्ने संसारभरिको चलन भएको हुनाले हामीले अब दाबी गर्दा पनि हामी त्यसमा कन्फ्युज हुनु परेन भन्ने मैले यति कुरा राखेर कोर्टको प्रभुता सम्बन्धी ऐन, गोपनीयता सम्बन्धी ऐन जे जे आए त्यो अधिकारको एस्योर गर्न लागेको ऐनको बर्खिलाप हुने गरी के भएछ, व्यक्तिलाई नोक्सान भएछ भनेदेखि हामीले अहिले पनि त्यसलाई विशेष प्राथमिकता साथ क्षतिपूर्ति माग गर्न पाउने भयो। अर्को महत्त्वपूर्ण सवारी यातायात पनि सडक दुर्घटना सम्बन्धी विषय चाहिँ हामीले अहिलेसम्म मलाई लाग्दैन सबै मुद्दाहरू सवारी ऐन, सवारी तथा यातायात ऐन अनुसार चल्छ, तर यो टर्ट अन्तर्गत मुद्दा चलेको मलाई लाग्दैन। तर संसारभरिको अभ्यास के हो भने सवारी दुर्घटनामा भएका हरेक केसहरू रोड एक्सिडेन्ट कुराहरू चाहिँ मान्छे मरेछ भने रङफुल डेथ एक्सनमा चल्छ, होइन भने रोड एक्सिडेन्ट पर्सनल इन्जुरीमा मुद्दाहरू चल्ने चलाउने संसारभरिको अभ्यास हुनाले हामीहरूलाई पनि यो कानुनले दिँदा दिँदै पनि हामी यतातिर मुद्दामा गइरहेका छैनौँ भनेपछि हामी अलिकति अवेर र सचेत भएर यो मुद्दामा जागरुक अलि ल्याउनु पर्ने हुन्छ भन्ने एउटा च्याप्टर सकेपछि म अब यसको अभ्यास, हुन त यहाँहरू सबैले मैले भन्दा धेरै, म पनि एउटा जमानामा धेरै मुद्दा गर्थेँ, हेर्थेँ होला, तर कसरी फिराद लेख्ने, प्रतिवाद के गर्ने, यो मैले सिकाउनु पऱ्यो। तर टर्ट लको दाबी गर्दै गर्दाखेरि अफिसियल अनअफिसियल मसँग केही जजहरूले र धेरै कानुन व्यवसायहरूले यो मुद्दाको लेख्ने तयार गर्ने र दाबी गर्ने क्रममा चाहिँ संसारको प्र्याक्टिस र यो सिद्धान्तमा एकरूपताका साथ आयो भने सजिलो पर्छ भन्ने सबैको स्वाभाविक जिज्ञासा भएको हुनाले के गर्नु पर्ला भन्ने मैले चाहिँ यसको अभ्यासहरू के छन्, हामीले कसरी गर्दा ठिक होला, कानुनका सिद्धान्तहरू र कानुनका दफाहरू कसरी कुन तरिकाले कहाँ राख्नु पर्ला भन्ने हिसाबको म छोटकरी यो तपाईँहरूलाई मद्दतको लागि म राख्न चाहन्छु। मसौदा यसरी अदालतमा, समितिमा, परिषदमा दायर गरेको फिर्याद भन्नेमा एउटा त कन्ज्युमर प्रोटेक्सन कोडको सम्बन्धी एउटा समिति पनि छुट्टै, समिति पनि उजुर लाग्ला त्यहाँ। अर्को विशेष गरेर मेडिकल नेग्लिजेन्सको त यो मेडिकल परिषदमा मुद्दा लाग्छ, त्यहाँ माथि लेखिसकेपछि हामीले के भन्छ, मुद्दाको विषयमा के हुँदो रहेछ भने फरक हुँदो रहेछ। फिर्याद दाबी गर्दै गर्दाखेरि, फिर्याद वा उजुर दाबी गर्दाखेरि के विषय भन्नुपर्ने भन्ने एउटा एकरूपता हुनुपर्ने जरुरी हुँदो रहेछ जस्तो लाग्छ। त्यसका निम्ति मैले सिफारिस गरेको, मैले प्रस्ताव गरेको, मैले तपाईँलाई अनुरोध गरेको चाहिँ यस्तो लेखौँ भन्ने लाग्छ। मुद्दा र विषयमा दुष्कृतिजन्य कार्य बापत क्षतिपूर्ति भराइ पाउँ एउटा यसरी हुनसक्छ विषय हेरेर है। अर्को दुष्कृतिजन्य गैर कानुनी मृत्यु गरेको क्षतिपूर्ति, यो चाहिँ wrongful death action, road accident, त्यसपछि प्लेन क्र्यास वाटिभर यस्तोबाट भएको छ भने चाहिँ पोइजनिङ भएको छ, कसैले केही गरेको छ भनेदेखि मान्छे मरेको छ दुष्कृतिको कारणले भने चाहिँ रङफुल डेथ एक्सनमा गैर कानुनी मृत्यु गरेकोले क्षतिपूर्ति भराइ पाउँ भन्ने यस्तो विषय राख्नु पर्ला, यसरी ड्राफ्ट गर्नु पर्ला भनेर राखेँ। कुटपिटको र लुटपिटको कुरा त मलाई लाग्छ कुटपिटको व्यवस्था चाहिँ त त्यहाँ छ, तर लुटपिटको धेरै व्यवस्था भयो जस्तो लाग्छ। यो टर्टभित्रै आउने भएको हुनाले हामीले एकै ठाउँमा हाल्दा हुन्छ। कुटपिट भयो भने टच अफ ब्याट्री भनेपछि लुटपिटको त ड्यामेज क्लेम गर्ने भइहाल्यो। प्रोपर्टीमा इन्टरफेयर गर्यो, प्रोपर्टी ड्यामेज गर्यो भनेर जाने हो, सम्पत्ति नोक्सान गर्यो भने जाने हो। अब यो डिफेमेसनमा धेरै मुद्दाहरू लाग्ने गर्छ। डिफेमेसनमा मुद्दा किन लाग्ने गर्छ भने मान्छेलाई अलिकति होसियारी गराउनु, भोलि डिफेमेसनले अलिकति के छ भनेदेखि जे पाए त्यही नभनोस् नलेखोस् भन्न लाग्यो। डिफेमेसनमा ठुलो सजाय केही भारी भइहाल्ने हो, तर यसको प्र्याक्टिस चाहिँ सोसाइटी अलिक सभ्य बनोस् भन्ने नै हो मकसद टर्ट ल। त्यसो भएको हुनाले डिफेमेसन दुष्कृतिजन्य बेइज्जती गरेकोले क्षतिपूर्ति भराइ पाउँ भन्ने यस्तो शीर्षक लेख्नु पर्ला। र मेडिकल नेग्लिजेन्समा चिकित्सकीय लापरवाही गरेकोले क्षतिपूर्ति भराइ पाउँ भनेर चाहिँ मान्छे मरेको अवस्थामा भए माल प्र्याक्टिस गरेर गल्ती ट्रिटमेन्ट गरेर मान्छेलाई अङ्गभङ्ग भएको छ, उपचारमा धेरै वर्ष लाग्नुपर्नेछ, उपचारमा धेरै खर्च हुन्छ, जीवनले चाहिँ जीवन अपाङ्ग हुन्छ भने त्यस्तोमा चाहिँ मेडिकल नेग्लिजेन्स, ग्रस नेग्लिजेन्स भनेर पनि जाने, चिकित्सकको लापरवाही छ भनेर जाने शीर्षक यसरी बनाउनु उपयुक्त हुन्छ भन्छ। अब अपराधिक प्रवेश र अपराधिक लाभ भन्ने विषय जिल्ला अदालतको त्यो कज लिस्टमा हेर्दाखेरि कहिलेकाहीँ मेरो आँखा पर्ने गर्छ, दुष्कृतिको अन्तर्गत यस्तो मुद्दाहरू पेश भएको देखिन्छ। यसमा एकरूपता गर्न मलाई के लाग्छ भने कसैको घर जग्गामा अनधिकृत प्रवेश गरेको छ, नोक्सान गरेको छ भने त्यो क्रिमिनल ट्रेसपास भन्ने हुन्छ, त्यसलाई चाहिँ अपराधी प्रवेश भन्दा हुन्छ। तर क्रिमिनल एक्सटोर्सन, धाक धम्की दिएर पैसा उठाउने, चन्दा उठाउने त्यसको डर देखाएको छ भने क्रिमिनल एक्सटोर्सन भन्ने यस्तो विषय राख्न मिल्छ। अब दाबीको लागि प्रयोग गर्न सकिने ऐन के भन्नु पर्ला मेरो विचारमा भने पहिला दफा 8 14 राख्ने हुन्छ होइन भनेको, गल्ती गर्नेले क्षति बेहोर्नु पर्ने भन्ने एउटा, 14ले देवानी दायित्वबाट चाहिँ उम्कन पाउँदैन भने यो प्रिन्सिपल गाइडिङ प्रिन्सिपल भएको हुनाले हरेक मुद्दाको सुरुवात गर्दाखेरि टर्ट लमा ड्राफ्ट गर्दा यो दुई तिनवटा दफा हालिदिँदा हुन्छ। अब 672 को 1 2 3 4 5 4 चाहिँ राख्नुपर्ने छ, यो चारैवटाले फरक फरक कुराहरू चाहिँ नि इन्डिकेट गरेको हुनाले राखेको हुन्छ। 682 र 83 को कुरा छ, त्यहाँ अलिकति तल डिटेलमा आउला यी कुराहरू अन्य कुन दण्डको विषय कसो गरेर। अब यति टर्टमा भइसकेपछि अब मेरो तपाईँहरूलाई प्रस्ताव चाहिँ दुष्कृति कानुनको फिराद तयार गरेर यति हेडिङमा भइसकेपछि योभन्दा तल अन्तर सम्बन्ध रहने कानुन जस्तो उपभोक्ता संरक्षण ऐनले निर्दिष्ट गरेको कुनै कुराहरू उल्लङ्घन गरेर केही भएको छ, उपभोक्ता संरक्षण सम्बन्धी 2075 को दफा यति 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 अनुसार यो गरेको भन्ने पनि यहीँ हालिदिउँ, सवारी ज्यानको छ भने त्यहीँ हालिदिउँ। यतातिर फौजदारी संहितामा भएको डिफेमेसन, कुटपिट वा अरू चाहिँ आपराधिक लाभ केही छ भने त्यहीँ हालौँ, अथवा करारको अनजस्ट इन्रिचमेन्टको कुरा छ भने नि यहाँ सम्बद्ध दफाहरू राखिदिएर यो समेतका आधारमा आएको छु भन्ने एउटा यसरी गरौँ।
यो गर्दा एकाग्रता हुन्छ भन्ने मेरो भनाइ। अब तथ्यहरू यस्ता, अब यहाँ अलिकति हुन त तपाईँहरू सबै आफ्नो स्टाइल हुन्छ, एउटै छैन, यो कसरी के गर्ने भन्ने त एक रूपमा एउटा बनाउन भन्ने हाम्रो सहमति भयो भने तथ्यहरू 1 2 3 गर्दै गएर यो तथ्य अनुसार तपाईँहरूले होसियार हुनुपर्ने कर्तव्य भएको भन्ने पहिला यो एउटा आधुनिक ल स्टुडेन्टहरूको स्ट्यान्डर्ड के भने पहिला तथ्य राखिदिने, तथ्यहरूमध्ये छुट्याइदिने, यो उल्लङ्घन गर्यो भने यो तथ्यमा यो कानुन अनुसारको प्रावधान उल्लङ्घन गरेर दुष्कृति गरेको भन्ने लेख्ने हामी लेखि नै हाल्छौँ। मैले खालि एक लाइन यसरी यो सिस्टमेटिक ढङ्गले गर्दा हुन्छ। र सोही कारणले अर्को लाइन, यही कारणले कानुनले यो तथ्य अनुसारको यो काम यो मान्छेले गर्न हुँदैन थियो, ब्रिच गर्यो, त्यही कारणले मलाई नोक्सान यो हो भन्ने अर्कोमा राखिदिनु पर्यो। एउटै प्याराग्राफ नभएर प्याराग्राफबाट छुट्याएर सब शीर्षक गरेर सब हेडिङ गरेर यति गर्यो भने मेरो हक सम्पत्ति व्यापार जीवजन नोक्सान भएकोले यसरी म दाबी गर्न आएको छु भनेपछि अब क्षति भएको तथ्यगत विवरण। अब यो मैले किन भनिरहेको छु, माथि पनि भने क्षति भएको तथ्यगत विवरण चाहिँ क्षति के के भयो भन्ने पनि कहिलेकाहीँ दुष्कृतिमा हुन्छ। एउटा सम्पत्तिमा क्षति भयो भने कसैले छिमेकीले घर बनाउँदैछ, जग बलियो गरी बनाउँछु भनेर उसले जग गहिरो खन्दाखेरि मेरो जग खलबलियो, मेरो घर चर्क्यो भन्दै के के भयो त, मेरो सम्पत्तिमा नोक्सान भयो, सम्पत्तिमा नोक्सान भएपछि मलाई त्यो मर्मत गर्दा कति समय लाग्ने भयो, अर्को शीर्षक हो। म त्यो चर्केको घरमा म बस्न नसक्ने भएँ, मलाई डर भयो, मलाई एन्जाइटी भयो, यी सबै कुरा क्यालकुलेसन गर्ने चाहिँ यो क्षति के के हुन गएको भन्ने तथ्यगत राखेर अनि हामीले रकम कसरी दाबी गर्ने भन्ने सबैभन्दा पेचिलो विषय चाहिँ यो देख्छु। अब रकम दाबी गर्नेमा चाहिँ अघि नै एउटा मैले केस रिफर गरेको केसमा धेरै डिटेल बोलेको छ अदालतले। अब यसमा चाहिँ दुई तिनवटा हिसाबले दाबी गर्नुपर्ने हुन्छ। मलाई लाग्छ धेरै कानुन व्यवस्था साथीहरू यसमा अलिकति अन्यल छ। यसको प्र्याक्टिस चाहिँ के हो भने यो आर्थिक क्षति र गैर आर्थिक क्षति भन्ने दुईटा ब्रोड हेडलाइन छुट्टिन्छ। आर्थिक क्षतिलाई जसले एक्चुअल ड्यामेज पनि भनिन्छ, इकोनोमिक ड्यामेज। त्यो एक्चुअल ड्यामेज भनेको चाहिँ कति पैसाको ड्यामेज भयो देखिने गरी, जस्तो कसैले मेडिकल नेग्लिजेन्स गरेर मलाई अस्पतालमा बस्दाखेरि मैले उपचार गरेर कति दिन बस्नु पऱ्यो, औषधि कति खर्च गर्नु पऱ्यो, डाक्टरलाई कति तिर्नु पऱ्यो भने उसले पैसा तिरा बिलले भन्ला, एक्चुअल ड्यामेज होला। तर ड्यामेज मलाई त्यति मात्रै भयो त, त्यतिले पुगेन नि। त्यो एउटा आर्थिक क्षति तत्काल हो, तर त्यसले गरेको कन्सिक्वेन्टल ड्यामेज चाहिँ म कति दिन घरमा म दुखेर बस्नु पऱ्यो, म सहेर बस्नु पऱ्यो, म कति दिन काममा जान सकिनँ, मेरो परिवारले कति पीडा सहनु पऱ्यो, मलाई एसाइन गरेका कामहरू कति ह्याम्पर भए, मैले समाज र राज्यलाई गर्नुपर्ने काम र मेरो भविष्यमा यो देश र समाजलाई हुने योगदान वा व्यवसायलाई हुने योगदानमा म किन असक्षम भएँ भने मलाई त्यो नेग्लिजेन्स गरेको कारणले असक्षम हो भन्ने कुराको हिसाब सब शीर्षकमा यसरी यो परिणामले गरेको चाहिँ नि यो अन्य क्षतिहरू राख्ने गर्ने पनि हुन्छ। अब आर्जनको क्षति पनि मैले कति अर्निङ गर्थेँ भन्ने कुराको क्षति पनि अर्को शीर्षकमा राख्ने चलन छ। त्यसपछि लस अफ सपोर्ट, मैले मेरो परिवारलाई सपोर्ट गरिरहेको थिएँ भनेदेखि मलाई नेग्लिजेन्स गरेको कारणले मैले काम गर्न नसक्नाले, मैले अर्न गर्न नसक्नाले मेरो आश्रितहरूलाई पनि कति असर पर्यो भन्ने पनि हिसाब गरेर दाबी चाहिँ गर्ने चलन टर्ट कानुन अन्तर्गत छ भन्ने हिसाबले यो यसरी राखिन्छ। आर्थिक वा वास्तविक नोक्सानलाई उपचारमा लागेको, पेसामा लागेको, शारीरिक मानसिक पीडा, यो सबै दरको यसरी चाहिँ सबै लगिन्छ। लस अफ कम्पन्सेसन मरिसक्यो भने मैले मेरो घरको कोही परिवार गुमाएँ भने मैले जीवनभरको दोस्ती गुमाएँ, त्यसको परिपूरण कति हुन्छ त्यो पनि हिसाब गर्नुपर्छ भनेर भने। म एउटा उदाहरण दृष्टान्त भने यो धेरै पढ्न अलि रियर पाइन्छ। अमेरिकाले 18औँ शताब्दीमा जर्मनका दुईटा नागरिकलाई झुन्ड्याएर मारिदियो। लेग्राउन्ड केस भन्ने एकदम इन्टरनेसनल लमा प्रख्यात छ। झुन्ड्याएर मारिदियो, एक्जिक्युट गरिदियो, मुद्दा चल्दै थियो। अन्तिम फैसला भएपछि ती निर्दोष भन्ने साबित भए। जर्मनले आफ्नो देशमा मेरो नागरिकलाई तैँले मारिस्, तेरै कोर्टले निर्दोष भनेर भनिरहेको छ, योभन्दा अन्याय के हुन्छ? अमेरिका भन्छ मान्छे त झुन्ड्याइसकेको न्याय कसरी हुन्छ? अन्तिममा इन्टरनेसनल कोर्ट अफ जस्टिसमा डिबेट हुँदाखेरि के भने इन्साफ र जस्टिस भन्ने कुरो फिलिङ नभएसम्म संसारभरि कानुन जीवित भएको मानिँदैन, केही त गर्नैपर्छ भनेर दबाब दियो। इन्टरनेसनल कोर्टले पनि जवाब दियो। त्यस दबाब त्यसमा दिइसकेपछि पछि अमेरिकाले के भन्यो भने हामीले एक्सक्युजसम्म गर्न सक्छौँ, मान्छे फर्काउन सक्दैनौँ भने चाहिँ हो, संसारको अगाडि माफी हामीले गल्ती भएछ भन्नेसम्म भनेछौँ भने पनि हाम्रो देशले एक किसिमको इन्साफ पाएको, न्याय पाएको महसुस हुन्छ भनेर भनेको केस चाहिँ मैले चाहिँ कुनै परिवारको सदस्य कसैको नेग्लिजेन्सको कारणले गुमाएँ भने कम्पेनियनसिपमा मैले बेहोर्नु परेको, मैले सफर गर्नु परेको पेन एन्ड सफरिङ कति हो भन्ने कुरा हिसाब गरेर दाबी गर्नुपर्छ टर्ट लमा भनेर पनि एउटा दह्रो सिद्धान्त आउँछ। र भविष्यमा अब मान्छे मरेको छैन, उपचारमा जीवनमा कति लाग्ने त्यो सबै हिसाब गरेर दाबी गर्नुपर्छ भन्ने अर्को एउटा सिद्धान्त छ। एक्चुअल खर्चमा मरिसकेको छ भने के गर्ने भने, जस्तो तपाईँलाई एउटा थाहा नै छ, हामीले एउटा मुद्दा गरेको छ, युएस बङ्गलाको एयर यहाँ क्र्यास भयो, मान्छे सबै मरे। त्यसको मुद्दा गर्ने भने एकजना साइडमा छेउछाउको वकिल म पनि छु, हामी के गरौँ त्यहाँ फ्युनरल त्यो समाधिमा लागेको खर्च, मृतकहरू जुन चाहिँ नर्सहरू डक्टरहरू पढ्न बङ्गलादेश पठाएको छ, उनीहरूले शिक्षाको लागि कति खर्च गर्नु पर्यो, त्यो सबै हिसाब किताब। र त्यसपछि उनीहरू डक्टर भएर आइसकेपछि उनीहरूले कति कमाएर परिवारलाई सपोर्ट गर्छ भनेर एक्सपेक्ट गर्ने एउटा क्यालकुलेसन र आश्रितले गुमाउनु परेको कम्पनसेसन सबै हिसाब गरेर हामीले दाबी गऱ्यौँ। त्यो के थियो भने संसारभरि टर्ट लले यस्तो अवस्था पऱ्यो भने कसैको नेग्लिजेन्सले, दुर्घटनाले, नेग्लिजेन्सले अथवा लापरवाहीले कसैको मृत्यु भएछ भनेदेखि त्यो मृत्यु भएका आश्रितहरूले इन्साफका निमित्त, न्यायका निमित्त क्षतिपूर्ति माग्न जाने अभ्यास दुष्कृतिले जे मार्ग प्रशस्त गरेको छ, यति कुराको चाहिँ बेसलाइनमा दाबी गर्नुपर्छ भन्ने सिद्धान्त चलिरहेको हुनाले हामीले पनि त्यो कुरा राख्यौँ। हरेक मुद्दामा यो कुरा हुने गर्छ, दाबी यति गर्नुपर्छ। अब त्यसको अतिरिक्त गैर आर्थिक क्षति पनि हिसाब गर्नुपर्ने हुन्छ। फेरि आर्थिक यति भएपछि गैर आर्थिक भनेको कस्तो हुँदो रहेछ भने यसरी हिसाब गर्नु भनेर भन्छ। अब पीडा कसैलाई भयो, जो मान्छे सफरर छ उसलाई कति दुख छ, उसलाई कति पीडा हुन्छ, कति दर्द हुन्छ, कति चोट हुन्छ, उसलाई मात्रै होइन, घरमा कोही मान्छे अपाङ्ग भएर वा घाउ चोट लिएर कसैको कारणले गर्दा घरमा बसिया छ, कसैको अकर्मण्यताले त्यस्तो छ भने उसलाई कति पीडा हुन्छ, त्यो देख्ने परिवारलाई पनि कहीँ न कहीँ मेन्टल पीडा हुन्छ, त्यसको नि हिसाब गर्नुपर्छ। इमोसनल डिस्ट्रेस कति हुन्छ, भावना एकोहोरो होला, मान्छे डिप्रेसनमा जाला, मान्छे काम गर्न नसक्ने होला, नाइटमा राति सुत्न सक्दैन होला कति, यो सबै हिसाब गर्नुपर्छ। इन्साफ चाहिँ त्यसरी मात्रै हुन्छ भन्ने यो पनि गरेन भन्छ। मेन्टल सक कति हुन्छ, ग्रिफ दुःख चिन्ता कति पर्छ, यो सबैको हिसाब रिजनेबल क्यालकुलेसनमा यो मापदण्डमा हिसाब गर्नुहोस्। दुष्कृति कानुनले इन्साफका लागि, न्यायका लागि क्षतिपूर्ति माग्ने चाहिँ जसले गल्ती गर्छ त्यसलाई क्षतिपूर्ति, भारी क्षतिपूर्ति भराउनको लागि यी सिद्धान्तमा टेकेर दाबी गर्नुहोस् भन्ने आधारहरू दिएछ। फिरार लेख्दाखेरि अवस्था हेरेर, घटना हेरेर हामीले यी शीर्षक र उपशीर्षक अन्तर्गत दाबी अथवा क्षतिपूर्तिको रकम क्यालकुलेसन गरेर गर्नुपर्ने हुन्छ। हामीले एकदमै धेरै दाबी गर्ने अन्त संसारमा भइरहेको, विकसित देशमा भइरहेको प्र्याक्टिसभन्दा ठिक्कको एउटा मिडियम साइजको गऱ्यौँ भने मलाई लाग्छ हाम्रो कन्टेक्समा पनि रिजनेबल नै हुन्छ भन्ने मलाई लाग्छ। अब म यो एउटा तस्बिर तपाईँहरूलाई 1994को देखाउँछु। अहिले भने यो केसमा यी महिला 79 वर्षकी थिइन्, 1994मा 79 वर्षको न्यू मेक्सिको स्टेट अमेरिकामा हुने यी महिलाले कफी म्याकडोनल्डमा ड्राइभ थ्रुमा कफी किनेर कफी खान जाँदा जिउभरि कफी पोखिएर जिउमा निलडाम भयो, घाउ भयो, 8 दिन अस्पताल बसिन्। यिनको केस हिस्ट्री 8 दिन अस्पताल बस्दाखेरि यिनको धेरै खर्च भएन, त्यतिखेर 600 कि कति डलर खर्च भएछ। त्यसपछि तिमीले त यस्तो यो कन्ज्युमर प्रोटेक्सनको उल्लङ्घन गर्यौ नि, यो मलाई चाहिँ नि यस्तो यो पत्रिकाले धेरै चाहिँ पत्रिकाबाजी गर्यो, त्यसपछि यो ड्यामेज तिमीले तिर्नुपर्छ, मिलापत्र गरौँ भन्ने कुरा यिनले गरे। मिलापत्र गर्नु पर्दाखेरि के भन्यो भने मलाई $20,000 दियो भनेदेखि म मिल्छु, यो अब मलाई 500-700 डलर खर्च, म 8 दिन हस्पिटलमा बसेँ, त्यसो भन्दाखेरि 20,000 दिन सक्दैनौँ, 8,000सम्म दिन्छौँ भनेर म्याकडोनल्डले भन्यो। 8,000 दिन्छु भन्दा भन्दाखेरि 15,000सम्म मिल्छु भन्ने यिनको कुरा यसरी आएछ। म त्यसपछि 15,000 म दिन्न भनिसकेपछि त्यहाँका अलिकति ल जान्ने मान्छेहरू अलर्ट भइसकेपछि होइन त्यसो गर्नु पर्दैन, मुद्दामा जाउँ भनेर मुद्दामा गए। जुरीहरूले यसमा चाहिँ धेरै क्यालकुलेसन डिसाइड गर्दाखेरि अन्तिममा कतिसम्म भने 29 लाख डलर तिर्नुपर्ने भर्डिक्ट गरिसकेपछि यहाँ के एनालाइसिस गर्यो भने अघि नै भनेको यी महिलाले 8 दिन अस्पताल बस्ने भन्दा नि यिनलाई तातो कफीले जति चाहिँ नि फुड एन्ड त्यो ड्रगको रेगुलेसनले जति अमाउन्टमा चाहिँ हिटमा तताउनु भनेर दिएको थियो त्योभन्दा धेरै गुणा बढी तातो दिएको कारणले, नेग्लिजेन्स गरेको कारणले कन्ज्युमर प्रोटेक्सन एक्टको उल्लङ्घन भयो, त्यसको ड्युटी चाहिँ ब्रिच भयो। त्यस कारण यिनलाई त्यो कफी पोखिने ठुलो कुरा होइन कि त्यसले पोल्दाखेरि कति दुख्यो, अस्पताल बस्दाखेरि यिनले कति दिन सुत्न पाएनन्, यिनलाई कति पीडा भयो, कति मानसिक सन्ताप भयो र यिनको परिवारले कति पीडा भोग्नुभयो, यो सबै हिसाब किताब गर्नुपर्छ भनेर क्यालकुलेसन गरेको उदाहरण यो केस भएको हुनाले हामीले यो चाहिँ अब त्यतिखेर $1 पनि पर्दैन थियो, 29 लाख तिर्नु पऱ्यो। यस्तै केस अस्ति 2018 फ्लोरिडामा पनि भयो। एउटा महिलाको, एउटा यो यङ महिला कफी खाँदा एउटा दिलको राम्रोसँग बन्द नगरेर फ्याट्ट कफी खाँदाखेरि तिनको जाङमा सबै कफी पोखियो, पोल्यो, त्यो चाहिँ बढी हिटमा चाहिँ तताएर दिएको कफी भनेको त्यो ड्युटी चाहिँ नि 70 डिग्री सेल्सियसभित्र मात्रै उमाल्नुपर्छ भनेर निर्देशन गरेको छ, तर चाहिँ 90-95को डिग्रीमा उमालेर दियो गएपछि चाहिँ कन्ज्युमर प्रोटेक्सनले निर्देशन गरेको दिएको चाहिँ टाइम त्यो लाइन लिमिटभन्दा बढी नेग्लिजेन्स गरे हुनाले तिमीलाई पनि जरिवाना हुन्छ भनेर त्यो 94को दृष्टान्त त छँदैछ। अब त मिल्ने कुरा छैन, पैसा आउँछ भन्ने थाहा छ, मान्छे होसियार हुँदा हुँदा त्यतिखेर 2018मा पनि त $1 लाख चाहिँ क्षतिपूर्ति दिनुपर्ने। यो किनभने कन्ज्युमरहरू धेरै अवेर छन् र टर्ट लको मकसद के हो भनेदेखि जरिवाना धेरै तिराएर वा क्षतिपूर्ति तिराएर त्यो पाउने व्यक्ति ठुलो हुनलाई होइन। यसको एउटा युनिभर्सल सन्देश के छ भने हेभी जरिवाना भन्दा पनि एकदमै म्याक्सिमम क्षतिपूर्ति तिराइयो भने दोहोऱ्याएर यस्ता घटना घट्न चाहिँ सक्दैनन् भन्ने हिसाब यो सन्देश दिनलाई यस्तो गरिन्छ भन्ने यो क्यालकुलेसन गर्दाखेरि यो अब यो कति दुखाइ हुन्छ र भन्ने जस्तो लाग्छ नि हामीलाई, तर होइन, कानुनको सिद्धान्तले फिलोसफीले के भन्छ टर्ट लले होइन, टर्ट ल अन्तर्गतको कम्पन्सेसन माग गर्दाखेरि थोरै रकम माग गर्ने होइन, धेरै हो। त्यो किन हो? सोसाइटीलाई एउटा ल अबाइडिङ सिटिजन बनाउनलाई, डिसिप्लिनमा ल्याउनलाई, सभ्यताको सूत्रमा ल्याउनलाई यो गर्नै पर्छ, त्यसपछि मात्रै मान्छेहरू होसियार हुन्छन् भनेर यो बढी चाहिँ दाबी गर्ने गरिन्छ। अब अहिले मुकुन्दजी भन्दै हुनुहुन्थ्यो यो पोखराको एउटा होटलले जरिवाना, यो हेर्नुहोस् 2018 सालमा यो क्यालिफोर्नियाको एउटा होटेलले बेलुका बास बस्न गएको कस्टमरहरू सुत्न नसकेर बिहान राति आधा रात उठेर तल काउन्टर आएर हेर तेरो सुत्ने कोठामा उडुसै उडुस भएर हामीले रातभरि सुत्न सकेनौँ, यहाँ जम्मै घाउचोट भयो भनेपछि हामीलाई के गर्छस्, हामीले भने जति पैसा दिन्छस् कि मुद्दा गर्न जाउँ भन्दाखेरि होइन तिमीहरूले कति पैसा, यिनीहरूले थोरै पैसा माग्यो, तिमीहरू सक्या गर भनेपछि ल सक्या गर्छु भने त्यहाँ त एकदम लमा सबै अवेर हुने, वकिलहरू सबै एडभाइस करेक्ट दिने, सोसाइटी त एडभान्स छ, सबैलाई एकदम ट्र्याकमा ल्याउनुपर्छ, ड्युटिफुल बनाउनुपर्छ, ल अबाइडिङ सिटिजन बनाउनुपर्छ, कन्ज्युमर प्रोटेक्सन एक्ट एकदम कडासँग लागु हुन्छ त्यहाँ। त्यस कारण हामीसँग टर्ट ल फेडरल ल छ, हाम्रो जस्तो एउटा सानो च्याप्टरमा हेर्नुहोस्, ठुला ठुला एडभान्स डिग्रीमा त फेडरल ल अन्तर्गत नै अरू ल 5-6वटा लहरूमध्ये टर्ट ल पनि फेडरल लभित्रै पर्छ, त्यस कारण यो त बलियो ल छ भनेर मुद्दा गर्न गइसकेपछि 16 लाख पैसा क्षतिपूर्ति तिराउने काम त गर्यो अदालतले, तर के भयो तपाईँलाई याद होला, 2018मा सेटल भएको केस भनेको चाहिँ 2008-9तिर सुरु भएको युरोप र अमेरिकामा धेरै यस्ता मोटेलहरू, होटल भने हाइवे भने मोटेलहरू ब्याङ्क्रप्सी भए। सरकारलाई कसैको बिजनेस डुबोसँग मतलब छैन, सरकार एउटै कुरामा ध्यान छ कि सिटिजनको प्रोटेक्सन गर्ने कुरामा कहीँ कम्प्रोमाइज गर्दैन भन्ने सन्देश दिनको लागि सारा होटलहरू बन्द भयो। हेर्नुहोस् त्यतिखेर ब्याङ्क्रप्सी फाइल गरे, त्यसपछि होटल त के भने जम्मै त्यहाँ उडुसहरूको यस्तो अब चाहिँ यो आन्दोलनै भयो त्यहाँ कि क्रान्ति नै भयो कि सबै ठाउँमा उडुसै उडुस आइसकेपछि त्यो उडुसको निर्मूल नगरेसम्म कन्ज्युमरहरूलाई त अलिकति पनि असुविधा हुने काम तिमीले गर्नै हुँदैन, त्यहाँ compromise high degree of care भन्छ नि, हाई डिग्री अफ केयर हुने कुरामा कम्प्रोमाइज हुँदैन भन्ने हिसाबले यसरी क्यालकुलेसन गरेको दृष्टान्त भएको हुनाले अब दाबी यति सिद्धान्तमा गएपछि अब कसै दाबी प्रतिवादी त दुई तिनजना हुन्छन् नि। अब यहाँ हेर्नुहोस्, दुई तिनजना प्रतिवादी भने कुन प्रतिवादीबाट कति दाबी कति चाहिँ क्षतिपूर्ति भराउने भन्ने दाबी गर्दाखेरि भाषा के लेख्नु पर्दो रहेछ भने यति भाषा लेख्नुपर्छ, 681 को दफा लेख्नुपर्छ, संयुक्त रूपमा दायित्व बेहोर्नुपर्ने भन्ने पनि एउटा छ। संयुक्त रूपमा भनेको के भने चारजना प्रतिवादी बनायौँ, 5 लाख हामीले दाबी गरौँ भनेदेखि चारजना मध्ये यो मान्छेले यति चाहिँ नोक्सान पारेको छ भने क्यालकुलेसन गर्न सक्ने हामीसँग तथ्यगत आधार छैन भने यी सबैबाट बराबरी संयुक्त रूपमा भराइ पाउँ भन्ने गर्ने एउटा सिद्धान्त छ। यो चाहिँ जोइन्टली एन्ड सिभरली लायबल गर्ने भन्ने प्रिन्सिपल संसारभरि छ। हामी कहाँ पनि त्यो दफामा उल्लेख भएको हुनाले हामीले जोइन्टली यिनीहरूलाई यो गरी पाऊँ भन्ने छ। अनलेस त्यहाँ के छ भने एउटा मात्रै प्रतिवादीबाट यसबाट चाहिँ विशेष गरी यति नोक्सान भएको छ भन्ने कुरा खुलेछ भने यसबाट चाहिँ यति भराइ पाऊँ भन्ने होइन भने सबैबाट जोइन्टली संयुक्त रूपमा भराइ पाऊँ भन्ने एउटा व्यवस्था छ। 681 को दफा 2 हेर्नुहोस्, अलग अलग दाबी निर्धारण गर्न सकिएमा सही बमोजिम हामीले भन्नुपर्छ। यो फिराद लेख्दाखेरि यो मान्छेले यति यति नोक्सान गरेर चाहिँ यसको अकर्मण्यताले भन्ने कुरा तथ्यमा प्रमाणित गर्न सकेछौँ भने योबाट यति भराइ पाऊँ भन्ने भन्दाखेरि जस्तो हस्पिटलको कुरा भन्नुहोस् न, डक्टरले चाहिँ नि नेग्लिजेन्स ग्रस गरे हुन्छ, तर त्यसमा हस्पिटलको पनि लापरवाही छ नि, तर हस्पिटलबाट भराउने लापरवाहीको रकम र डक्टरबाट भराउने रकम फरक हुन्छ। डक्टर नै मुख्य जिम्मेवारी हुनाले डक्टरले धेरै तिर्नुपर्ने हुन्छ, तर हस्पिटलको पनि केही अंश हुन्छ भन्ने छ, छुट्याइदिए पनि हुन्छ। हामीले यो हस्पिटलको लापरवाही बापत चाहिँ यति चाहिँ हस्पिटलबाट भरिपाउँ, बाँकी चाहिँ नेग्लिजेन्स डक्टरबाट भराइ पाउँ भन्ने कुरामा तपाईँले लेख्दाखेरि जस्टिफाई हुन्छ भने चाहिँ त्यो लेखौँ, होइन भने चाहिँ संयुक्त रूपमा यति भराइ पाऊँ भनेर भर्ने चलन यस्तो हुन्छ, सकिएन भने जोइन्टली गरौँ भन्ने हुन्छ। अब 682 को दायित्व बापत क्षतिपूर्ति बेहोर्नुपर्ने भन्ने चाहिँ अब यो चाहिँ कन्ट्रिब्युटरी नेग्लिजेन्स र कम्पेरेटिभ नेग्लिजेन्स भन्ने हुन्छ। यो अघि नैको कुरा रिपिट के हो भने यो दफाहरू यो घटना घटाउनमा यो व्यक्तिको बढी लापरवाही छ भन्ने कुरा हामीले इस्टाब्लिस गर्न सक्छौँ। जस्तो सडकमा दुर्घटना भयो, दुर्घटना दुईटा गाडी ठोकियो भने एउटाको चाहिँ बढी मिस्टेक हुन्छ नि, यसको चाहिँ बढी मिस्टेक, यसको चाहिँ लापरवाही बढी थियो भनेर हामीले यकिन गर्न सक्यौँ भने यसैबाट चाहिँ यति भराइ पाऊँ, बाँकी अर्को पनि अलिकति योगदान यसको पनि गल्तीले गर्दा भएको भन्ने कुरो खुल्न आउँछ भने यसबाट चाहिँ यति भराइ पाऊँ भन्ने अलग अलग गर्न सकिन्छ, यसको कन्ट्रिब्युसन छ भन्ने सकिन्छ। जस्तो दुर्घटनामा जो वादी हुन्छ, वादीको पनि कहीँ न कहीँ गल्ती हुन्छ। दुर्घटना हुँदाखेरि वादी पनि एउटा पक्ष इन्भल्भ हुन्छ, मैले पनि अलिकति गल्ती गरे होला, तर मेरो ब्रेकले मैले थामेन, 81 आउँदाखेरि मैले गर्न सकिनँ, तर के छैन मेरो त मिनिमम गल्ती हो, म्याक्सिमम चाहिँ उसको हो भनेर जाने हुन्छ। कोर्टले यो कुरा हामी वादीको तर्फबाट चाहिँ भनिरहेको छैनौँ, प्रतिवादीको तर्फबाट नै हामी वकिल हुन्छौँ नि, हामीले दुई दुई तर्फबाट हेर्नुपर्ने भयो हुनाले कसको कति योगदान हुनसक्छ घटना वा दुर्घटना गर्न त्यो हिसाबको क्यालकुलेसन गर्नुपर्छ भन्ने हिसाबले कन्ट्रिब्युटरी नेग्लिजेन्स र कम्पेरेटिभ नेग्लिजेन्सको थ्योरी संसारभरि चलिरहेको थ्योरी चाहिँ यो हाम्रो देवानी संहिताको दुष्कृति कानुनको सिद्धान्त पनि छ। अब वादीको सकिएपछि अब प्रतिवादीबाट नै हामीले गर्नुपर्ने हुन्छ। हामी त जहिले पनि वादीका वकिल होइनौँ, प्रतिवादीको वकिल हामीले न्युट्रालिटी मेन्टेन गर्न के गर्नुपर्छ भने अब हामीले प्रतिरक्षा डिफेन्स गर्ने कुराहरू के के आधार हुनसक्छ। मानिलिनुहोस् दाबी एउटा गरे, यही हलभित्रको मान्छे प्रतिवादी पनि बन्यो, वकिल बन्नु पऱ्यो, प्रत्युत्तर लेख्नु पऱ्यो भने हामीले फेरि हेर्नु के पऱ्यो भने पहिला हदम्यादको ल्याचेस, स्ट्याचुट अफ लिमिटेसनको कुनै प्रावधान छ कि छैन, हदम्याद आएको छ भने त्यो एउटा लेख्छौँ। त्यसपछि जुरिस्डिक्सनको विषयहरू हामी लेख्छौँ होला। त्यसपछि उन्मुक्ति हुने विषय के के छन् भने दुष्कृति कानुनको क्षतिपूर्तिको दाबी गरिरहँदाखेरि प्रतिरक्षामा इस्टाब्लिस हुने कुरा के हुन्छ भने act of God, intervening force, दैवी परेको छ वा कुनै घटना गर्दा अर्को कुनै दैवी कारणले घटना घट्न गएको छ भने त्यो इस्टाब्लिस गर्न सकियो भनेदेखि प्रतिवाद बलियो भयो। अर्को इनेभिटेबल एक्सिडेन्ट, जहाँ रोक्नै सकिँदैन, ब्रेक मेरो फेल छ, काम गर्नै सकेन भने मेरो बसमा त्यो कुरा छैन र अर्कोले मलाई हिर्काइ नै सक्यो वा म हिँड्दा हिँड्दै कुनै पहिरो गइ नै सक्यो, मेरो बसमा छैन। त्यसैले यो पनि एउटा त। अब नेसेसिटी भनेपछि मैले कसैलाई जोगाउनु पर्ने छ, मेरो ड्युटी यस्तो छ मैले कसैको जीव वा सम्पत्ति जोगाइदिनु पर्ने तत्काल अगाडि आयो भने मैले अलिकति ल ब्रेक गर्नुपर्छ, मैले अलिकति ड्युटी ब्रिच गर्नुपर्ने अब त्यस्तो अवस्था परेर गरेको रहेछ भने मलाई by virtue of the doctrine of necessity यो डिफेन्स चाहिँ मलाई एभाइलेबल छ भनेर भन्न पर्यो, इस्टाब्लिस गर्नु छ। कन्सेन्ट थोरै कुरामा आउँछ। कन्सेन्ट कहाँ आउँछ भने एउटा कुटपिटमा आउन सक्छ। ल हामी फाइट साइट गरौँ त अलिकति को बलियो छ भनेर हेरेको छ भनेदेखि त्यसमा फेरि ब्याटरी, क्रिमिनल ब्याट्री भनेर कसैले दाबी गरेर होइन, हामी साथी साथी छौँ, हामी यो भइरहेको थियो, यस्तो कुस्ती भइरहन्थ्यो भन्ने कुरा कन्सेन्चुअल कुरामा छ। तर कन्सेन्टमा पनि स्कोप लिमिटको चाहिँ लिमिटेसन नाङ्गो हुँदैन भन्ने एउटा छ। त्यसपछि अर्को चाहिँ नि कन्ट्रिब्युटरी नेग्लिजेन्स छ। कन्सेन्ट चाहिँ नि डिफेमेसन पनि आउँछ है, तपाईँहरूलाई थाहा भयो। कुनै पत्रिकामा अथवा कुनै कुरा लेख्दा मैले पर्मिसन दिएको छु, यति कुरा लेखे हुन्छ भनेको छ, बोलेको छ मैले भने त्यो डिफेमेसन भने यो कन्सेन्ट थियो है यो मान्छेको भन्ने कुरा आयो भने पनि त्यसमा हामीले प्रतिवादीको तर्फबाट बलियो आधार हुनसक्छ। कन्ट्रिब्युटरी नेग्लिजेन्स हामीले लेख्नै पर्ने प्रत्युत्तरमा के आउँछ भने वादीले यस्तो दाबी गरे भने यो घटना घटाउनमा यो वादीको पनि योगदान छ, महत्त्वपूर्ण छ, उसैको भूमिका छ भनेर हामीले भन्न सक्ने ठाउँ रहेछ भने कन्ट्रिब्युटरी नेग्लिजेन्स गर्ने व्यक्तिलाई दाबी गर्ने हक हुँदैन भनिन्छ। कमन लको सिद्धान्त यो चाहिँ अहिले पनि इस्टाब्लिस भएको छ। यो कन्ट्रिब्युटरी नेग्लिजेन्स र कम्पेरिटिभ नेग्लिजेन्स दुइटै राखेको हुन्छ। त्यस्तो गर्नेको चाहिँ यो उसले पनि चाहिँ यो घटना घटाउन मद्दत गरेछ, उसकै कामले हो भन्ने कुरा देखि मिलेछ भनेदेखि त्यो दाबी लाग्दैन भनेर हामी यो गर्न पाइन्छ। हालाकि आजको प्रिन्सिपल चाहिँ के छ भने त्यस्तो गरेको रहेछ भने पनि उन्मुक्ति हुने वा दाबी खारेज हुने होइन, तुलना गरेर प्रतिशतका आधारमा क्षतिपूर्ति भराउनुपर्छ भन्ने व्यवस्था चाहिँ दुइटै व्यवस्था कन्ट्रिब्युटरी नेग्लिजेन्स र कम्पेरिटिभ नेग्लिजेन्स हरेक देशको टर्ट लको जुरिस्डिक्सनमा एप्लिकेबल हुने गरी बनाएको छ। तर जुरिस्प्रुडेन्सले के डिरेक्सन दिन्छ भने जज are to apply the contributory के कम्पेरिटिभ नेग्लिजेन्स भन्नुभएको छ। त्यसो भएछ भने नि दाबीमा घटाउने, तर उसको पनि कति प्रतिशत गल्ती छ त्यो गल्ती भएको प्रतिशतलाई माइनस गरेर दाबी चाहिँ पुरा गर्नुपर्छ भन्ने छ। अर्को स्ट्याचुटरी अथोरिटी, अब पुलिसहरूले चाहिँ कुनै चाहिँ नि घटना लागेको छ, कुनै हुलदङ्गा हुँदा चाहिँ बल प्रयोग गरेर तान्यो वा कुटपिटै गर्यो भने चाहिँ त्यसमा चाहिँ नि दुष्कृतिको दाबी लाग्दैन भन्ने हिसाब हो। त्यसै गरी assumption of risk, voluntary non fit injury, जसले चाहिँ जानाजान रिस्क आफै उठाउँछ भने उसलाई चाहिँ दाबी गर्ने छुट हुँदैन भन्ने अर्को सिद्धान्त। यति कुराहरू चाहिँ हामीले प्रतिवादीमा उल्लेख गर्न सकिन्छ र काउन्टर क्लेम भन्ने प्रतिदाबी भन्ने जुन व्यवस्था अहिलेको कानुनमा छ त्यो व्यवस्था पनि यही अन्तर्गत होइन, उसले चाहिँ पो मलाई नोक्सान गरेको थियो यति एमाउन्टसम्म यतिसम्म भनेर हामीले यसैमा काउन्टर क्लेम वा प्रतिदाबीको कुरा लेख्न किन सकिन्छ भने यो कन्ट्रिब्युटरी नेग्लिजेन्स र कम्पेरेटिभ नेग्लिजेन्स दुइटैको थ्योरी अप्लाई गरेर उसले पनि यति गरेको थियो भनेर सोल्ली गर्ने हो, उसको मात्रै गल्ती थियो भनेर लेख्ने हो भने कन्ट्रिब्युटरी, मेरो भन्दा उसको प्रतिशत गल्ती छ गल्ती भन्ने हो भने कम्पेरेटिभ नेग्लिजेन्सको थ्योरीले प्रतिवाद गर्दाखेरि यो चाहिँ प्रतिदाबीमा हामीले लेख्न सकिन्छ। छुट्टै व्यवस्था भएको दाबी बेहोर्नु नपर्ने। अब 683 हेर्नुहोस् है, यहाँ यो दफामा चाहिँ ठुलो विवाद आएको थियो एकपल्ट। यो विवाद भनेको यो परिच्छेदमा अनुसार जुनसुकै कुरा लेखेको भए तापनि यस परिच्छेदमा दायित्व बेहोर्नु जसरी कानुन बमोजिम फौजदारी कसुर मानिएको त्यसको यस संहिता वा अन्य कानुनमा छुट्टै व्यवस्था वा छुट्टै कानुन उपचार व्यवस्था भएको यस परिच्छेदमा दाबी गर्नुपर्ने छैन। यसले सरस्वती हेर्दाखेरि फौजदारी कसुरमा मुद्दा चल्यो भने यो लाग्दैन भन्ने भयो सरस्वती है। हेर्नुहोस् यहाँ यसमा ठुलो यो ड्राफ्ट गर्ने मान्छेहरू बसेर यो दफा हटाइदिनुपर्छ, खारेज गर्नुपर्छ हामीले पनि भन्यौँ। तर हेर्नुहोस् अर्को मैले माइन्युटली हेर्दाखेरि यहाँ अर्को दफाले फौजदारी कसुर चलाए पनि दुष्कृतिमा दाबी गर्न पाउने उपदफा 2 ले व्यवस्था गरेको छ। यति कुरा चाहिँ हामीले छुटाउने के भएन भने फौजदारी मुद्दा चलेको छ नि लाग्दैन भनेर कसरी प्याट्ट भनिहालेको छ भने 683 को 2 हेर्नुहोस्, एक को अधीनमा यस परिचयमा दायित्व वहन दुष्कृति त्यस्तो दुष्कृति गरेको भनेको व्यक्तिको हेलचक्राइ, लापरवाही, त्रुटि वा अकर्मण्यताको परिणामबाट नभई तर यस्तो परिणामबाट भएको रहेछ भने त गर्न पाइने भयो नि, नभई अरूकोबाट भएको रहेछ भने मात्रै दुष्कृतिको फुर्सद पाउँछ, होइन भने पाउँदैन भन्ने कुरो यो भएको हुनाले फौजदारी कसुरमा मुद्दा चलिरहेको छ भने हामी नगर्ने हो कि भन्ने कुरा अब कन्फ्युज किन हुनुपर्ने भएन भने 683 को 2, देवानी संहिताको प्रिन्सिपलको 14, यो दुईटा लगाइयो भने मलाई लाग्छ दुष्कृति कानुनका आधारमा दाबी गर्ने पर्याप्त कानुनी दफा र आधारहरू हामीसँग छ। दुष्कृति कानुन यसरी आएका छन्। अन्य कानुनमा अब म लिस्टिङ गरिदिन्छु धेरै समय नलिकन। अब यो त्रुटिपूर्ण उत्पादन, डिजाइन, त्रुटिपूर्ण चाहिँ प्रस्तुति गर्ने, त्यो उत्पादित वस्तुहरू सेवाको प्रकृति अनुसार सम्भावित जोखिम र खतरालाई नियन्त्रण र त्यस्ता चाहिँ कन्ट्रोल गर्ने उपायहरू सावधानी नअपनाएको यस्तो छ र त्यो कारणले नोक्सान भएछ भने त्यो गर्ने। उपभोक्ता संरक्षण ऐनको त यो सबै कुराहरू मैले भनिहालेको छु। यो दफा 2 देखि सबै खण्डमा आएको छ र उपभोक्ता संरक्षणको दफा 50 मा हेर्नु हो भनेदेखि बेसिकल्ली 50 एउटा छुट्टै एउटा एक्सक्लुसिभ दफा यहाँ देख्छु म, जुन कुराले इन्डिकेट के गरेको छ दुष्कृति कानुनको प्रिन्सिपलमा टेकेर तपाईँहरूले क्षतिपूर्ति माग गर्नुहोला है भनेर भनिरहेको दफा 50 भएको हुनाले कन्ज्युमर प्रोटेक्सन एक्ट अन्तर्गत चल्ने मुद्दा पनि यो दफा लगाएर गर्न सकिन्छ। पछि विशेष ऐनहरू अरू पनि आएको छ, खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 75 मा भएको व्यवस्था पनि दुष्कृति आकर्षित हुन्छ भनेकै छ। यी सबै कुरा राख्नुपर्ने हुन्छ। त्यसै गरी फौजदारी संहितामा रिलेटेड केही लिस्ट मात्रै गरेको छु मैले। हेर्नुहोस्, यो अरूको कुरा सुन्न नआउने भनेको यो साइबर क्राइमका कुराहरू दुष्कृतिमै आउने भइसक्यो। विद्युतीय माध्यमद्वारा गोपनीयता भङ्ग गर्न, प्राइभेसीमा इन्भेड गर्न हुने, ट्रेस पासिङ गर्न नहुने, अन्डर 28 पिक्चर कसैको खिचेर राख्न नहुने, यो सबै कुराले कसैलाई नोक्सान पुरेको छ। नोक्सान मलाई फियर भएको छ, मलाई शङ्का भएको छ, मलाई असजिलो भएको छ, मलाई कम्फोर्ट भएको छैन र मलाई त्यसले कुनै न कुनै किसिममा मेरो प्राइभेसीमा वा व्यक्तिगत जीवनमा इन्भेड भएको वा इन्भेजन गरेको छ भन्ने कुराको त्यसले कहीँ लिङ्केज गर्छ भने यसलाई रोक्नको लागि वा त्यसको क्षतिपूर्तिको लागि गर्नुहोस् भनेर भनेकै छ। डेफेमेसनका कुरा त आजभोलि चलि नै रहन्छ नि हुन, हालाकि यो त फौजदारी संहितामा छ। फौजदारी संहितामा भएन डिफेमेसन चाहिँ निजी यो व्यक्तिवादी हुने फौजदारी भएको हुनाले दुष्कृति कानुनै संसारभरि गर्ने अभ्यास छ, त्यो चलेको छ। अब इलाज सबैभन्दा पेचिलो छ, तपाईँलाई थाहा छँदैछ। एउटा चाहिँ प्राप्त नगरेको व्यक्तिले इलाज गर्न हुँदैन, अर्कोले बन्ने चिताई इलाज गर्न हुँदैन भन्ने छ, अर्को लापरवाही, तिनवटा क्रम छ। पहिलो त माल प्र्याक्टिस भइहाल्यो होला, अनअथराइज प्र्याक्टिस भयो त सोझै जाने। अर्को दुईवटा चाहिँ एउटा क्रिमिनल नेग्लिजेन्स हो, अर्को जेनरल नेग्लिजेन्स भयो। यो चाहिँ हामीले तथ्यलाई हेरेर राम्रोसँग यी दफाहरू राख्नुपर्ने हुन्छ। मन्जुरी बिना मानव शरीर परीक्षण गर्न नहुने, यो चाहिँ कन्सेप्ट नयाँ के छ भने मैले कुन विषयको डाक्टरलाई जचाउन जान्छु भन्ने कुरा मेरो चोइस हो, मैले भनेको भन्ने इन्डिकेट गरेको हो। यो चाहिँ मैले चाहिँ जसले मलाई सर्जरी गर्नलाई मैले छानेको बुझेको डाक्टरले सर्जरी गरोस् भनेर मैले साइन गरेको हुन्छु, तर मलाई अर्को डाक्टरले सर्जरी गर्यो भनेदेखि यो ऐनले समाउँछ, त्यो बापत चाहिँ नि ऊ चाहिँ नि लायबल हुन्छ भनेर यो ऐनले भनिरहेको छ।
मिसावट र म्याद लागेको औषधिहरूका कुरा पनि हामीले धेरै डिटेलिङ छ। मैले खालि दुई तिनवटा रेफरेन्स मात्रै भने यी सबै भएछ भने 239ले के भन्छ भने क्षतिपूर्ति भराइदिनु पर्ने भन्ने जुन व्यवस्था मैले यहाँ लेखेर राखेको छु, यसले के सङ्केत गर्छ भने जहाँ क्षतिपूर्ति भराइदिनुपर्छ भन्ने कानुनी व्यवस्था छ त्यहाँ निश्चिन्त भएर टर्ट लको प्रिन्सिपल आकर्षित हुन्छ, टर्ट लका अभ्यासहरू आकर्षित हुन्छन् र क्यालकुलेसन गर्ने आधार पनि टर्टकै प्रिन्सिपल आधार गर्नुपर्छ भन्ने कुरा छ। अब केसहरू के, ध्रुव कुमार विश्वकर्मा विरुद्ध कान्ति बालोत्तर भएको मेडिकल नेग्लिजेन्स एउटा केस छ। तुङ्ग शमशेरको 24 सालको अहिले चन्द्रशेखरजीले म कुरा गरिरहेको थियौँ, तुङ्ग 2024 सालमा हाम्रो जहाँ चाहिँ कमन लबाट टर्ट लको डेभलप भएको थिएन, ब्रिटिसबाट कमन लको जसरी सिद्धान्त प्रतिपादन हुँदै गर्दाखेरि टर्ट ल डेभलप हुँदाखेरि त्यहाँ धेरै टर्टका केसहरू कोर्टले नै आफै गर्थे। पछि चाहिँ यसलाई मोडेल लको रूपमा टर्ट लको डेभलप भएर आएको पछि नै हो। तर हामी कहाँ चाहिँ 24 सालमा न्यायाधीशहरूको जानकारी नभएको, योग्यता नभएको, क्षमता नभएको, होराइजन नभएको, एक्सपोजर नभएको, एक्सेस नभएको के होला? जे भए पनि त्यो बेलामा न्यायाधीशहरू चुके, यो बेला बोल्नु पर्थ्यो प्लेन क्रास भएको बोल्न सक्यो। टर्ट लको प्रिन्सिपल त कोर्टले गर्न सक्थ्यो नि। जसरी चाहिँ ब्रिटिसबाट कमन लमा डेभलप भएको टर्ट ल मानिन्छ, हाम्रोमा पनि अवसर एउटा 24 सालमा आएको गरेन भन्ने दृष्टान्तमा राख्यो। तर अहिले कहीँ त्यो यसको मकसद पढ्नलाई मात्रै यो काम लाग्ने छैन, किनभने चुकेको छ भन्ने हो। हिमाल सिमेन्टको अहिले मुकुन्दजी र म कुरा गर्दै 68 साल प्रदूषण फैलायो त्यहाँ भनिसकेपछि यो चाहिँ त्यो इन्भाइरोमेन्टल पल्युसन पनि आजको दिनमा के हो भने त्यो दुष्कृति कानुनभित्र पर्दछ, त्यो पब्लिक टर्टभित्र पर्दछ भन्ने एउटा छ। गोदावरी मार्बलको त्यस्तै केस हो। त्यसपछि बुद्ध बस्नेतको ज्योति बानियाजीको यो मुद्दामा त यो तपाईँले हेर्नु भने यो सबै अङ्क बाह्र यसमा यस्तो डिटेल फैसला छ, मलाई लाग्छ मेरो जानकारीमा नेपालको इतिहासमा मेडिकल नेग्लिजेन्सको डिटेलिङ एडभान्स प्रोएक्टिभ फैसला योभन्दा अर्को फैसला मैले देखेको छैन। यति बेला तपाईँले ढुक्क हुनुहोस्। यहाँ धेरै विवेचना गरेको छ, स्ट्यान्डर्ड अफ केयरका कुराहरू लेखिएको छ, हदम्यादको ल्याटिट्युडलाई कसरी व्याख्या गर्ने भन्ने कुरा भएको छ। तर यो चाहिँ मलाई लाग्छ मेडिकल नेग्लिजेन्सको निमित्त सबैभन्दा लिडिङ केस हुन्छ भन्ने छ।
बुलन्दा थापा हो कि बुद्ध बनाइन्छ कि बुलन्दा थापा हो कि बुद्ध?
हजुर, बुद्ध बस्नेतै हो, बुद्ध बस्नेत। अनि अर्को चाहिँ अमरनाथ महात्य विरुद्ध सूर्यकुमारी अधिकारीको यो प्रसुति गृहको एउटा मुद्दा, यसमा पनि यो कुरा के बोलेको छ, भिकारियस लायबिलिटी अस्पताललाई पनि दुष्कृतिको लायबिलिटीबाट उन्मुक्ति हुन मिल्दैन है, यो अस्पतालले नै क्षतिपूर्ति दिनुपर्छ भन्ने अर्को भिकारियस लायबिलिटीको कुरा नै। र स्ट्यान्डर्ड अफ केयर चाहिँ अस्पताल र त्यहाँ काम गर्ने डक्टरहरूले कति गर्नुपर्छ भन्ने कुरा चाहिँ दुष्कृतिले समाउँछ। उनीहरूको ड्युटीको स्ट्यान्डर्ड चाहिँ भनेको छ, इन्डिकेट गरेछ, प्लेन चलाउने पाइलट र उपचारमा संलग्न डक्टरहरूको स्ट्यान्डर्ड अफ केयर चाहिँ सबैभन्दा माथिल्लो हाई लेभलको हुन्छ भनिन्छ। त्यसपछि प्यारालली त्यही लेभलको हस्पिटालिटी बिजनेस गर्ने, होटेल व्यवसाय सञ्चालन गर्ने र यातायात व्यवसाय सञ्चालन गर्ने व्यक्तिहरू र व्यवसायीहरू पनि स्ट्यान्डर्ड अफ केयर चाहिँ उनीहरूको अरूभन्दा हाई हुन्छ। त्यसै कारणले उनीहरूलाई बढी पैसा तिर्नुपर्ने छ। त्यसै कारणले उनीहरूले तिर्नुपर्ने दायित्व, तिर्नुपर्ने क्षतिपूर्ति पनि त्यही रेसियोमा बढी दाबी हुन्छ, बढी तिर्नुपर्छ भन्ने मान्यतामा प्र्याक्टिस भइरहेको छ। सरकारवादी भई चलेको मुद्दा दुष्कृति सिद्धान्त। अब म अन्तिममा सरकारवादी भएर चल्ने फौजदारी मुद्दामा नि तपाईँले अभियोग पत्रको, अभियोजन पत्रको अन्तिम प्याराग्राफमा हेर्नुभयो भनेदेखि पीडितलाई कसुरदारबाट क्षतिपूर्ति समेत भराइ पाउन सादर माग गरिएको छ भन्ने शब्द लेख्छन्। यो भन्ने कुरा के हो भने यो हरेक फौजदारी कानुनको अन्तिममा फौजदारी अभियोग दर्ता गर्दाखेरि त्यो सरकारी वकिलले अभियोजन दर्ता एउटा लाइन लेखिदिया हुन्छ, त्यहाँ त्यो कानुनमा टेकेर लेखेको हुन्छ, पीडितलाई चाहिँ यो कसुरदारबाट क्षतिपूर्ति भराइदिने भन्ने व्यवस्था। अरू माथि के गरे आउँछ, यति जरिवाना, यति वर्ष कैद, यति दण्ड, यो त राज्य कोषमा जान्छ। सँगसँगै इन्साफको रोहमा, पीडितलाई न्याय दिने रोहमा एउटा नागरिकलाई अन्याय पर्यो भने राज्यमा कोष जम्मा भएर वा कुनै व्यक्तिलाई जेल हालेर इन्साफ व्यक्तिलाई पर्दैन। यति कुरा त जुरिस्प्रुडेन्स सिद्ध गरेको छ। त्यसै कारणले फौजदारी कानुनले के भन्छ एडभान्स भने टर्ट लको डेभलपमेन्टको आधारमा क्षतिपूर्ति सरकारी वकिलले पनि अभियोजन सँगसँगै पीडितलाई क्षतिपूर्ति माग गर्नुपर्छ भनेको छ। तर चुकेको कुरा के छ तपाईँहरूसँग यो रुममा म सेयर गरौँ। सरकारी वकिलहरूलाई पनि यो ओरिएन्टेसन जरुरी किन छ भने मनासिब माफीको क्षतिपूर्ति भनेर हुँदैन, उहाँहरूले यति क्षतिपूर्ति भनेर माग गर्ने अभ्यास गर्नुपर्ने हुन्छ। त्यो क्षतिपूर्तिको क्यालकुलेसन भनेको चाहिँ अघि नै हामीले छलफल गरिरहेको मान्छे मरेको छ भने अघि नै हामीले भनेको ती आधारहरूमा कति क्षतिपूर्ति उसबाट भराउने हो पीडितलाई, मरेको छैन भनेदेखि अरू फौजदारी अभियोग लगाएको छ भनेदेखि पीडितलाई क्षतिपूर्ति कति भराउनु पर्ने, त्यो टर्ट लले सेट गरेको प्रिन्सिपल र आज संसारमा रहेको अभ्यास जसका कारणले जसको आधारमा क्षतिपूर्ति माग गर्दा अपनाउनु पर्ने मापदण्डहरू छन्, त्यो मापदण्डको आधारमा सरकारी वकिलहरूले सरकारी मुद्दा दायर गर्दा पनि अभियोजन पत्रको अन्तिममा यो कुरा चाहिँ एमाउन्ट खुलाएर यो कारणले दुष्कृति कानुनको अभ्यास र सिद्धान्तको आधारमा पीडितलाई कसुरदारबाट यति क्षतिपूर्ति भराइ पाउन सादर अनुरोध गरिन्छ भन्ने सम्मको लेख्ने हामीले उनीहरूलाई अभ्यास गराउनु पर्ने, ओरिएन्टेसन गराउनु पर्ने देख्छु। यति भनेर अन्त्यमा यस दुई तिनवटा लिडिङ केसहरू नेग्लिजेन्सका केस छन्। Jayalakshmi private limited state of गुजरातको एउटा छ। यसमा चाहिँ यो पहिला स्ट्रिक्ट लाइबिलिटीभित्र पर्ने सम्पत्ति कसैको जमिनमा, जमिनको उर्वरा भूमि उर्वरा शक्तिलाई नाश हुने गरी कसैले केही गरेछ भनेदेखि स्ट्रिक्ट लाइबिलिटीमा पर्छ भनेर 1886को फ्लेचरको लिडिङ केसमा, पछि यो इन्डियाको एउटा केसमा के भएको थियो होइन, त्यति मात्रै हो भने नेग्लिजेन्स मान्नुपर्छ, त्यो नेग्लिजेन्स मानेर क्षतिपूर्ति भराउनुपर्छ भन्ने एउटा। अर्को फल्स इम्प्रिजनमा दुईवटा केस छ। भीमसिंह विरुद्ध चाहिँ स्टेट अफ जम्मू काश्मीरमा चाहिँ यो चाहिँ भीमसिंह भन्ने सांसद हो, सांसदलाई चाहिँ थुनेको केसमा चाहिँ यो थुन्न पाइँदैन, यो चाहिँ यो आदेश र उपयुक्त पुर्जी बिना थुन्न पाइँदैन भनेर यो फल्स इम्प्रिजनमेन्ट हो भनेर कोर्टले भनिदिएको टर्टको केसमा एउटा छ भने अर्को रुदल शाहको तपाईँको त्यो 1983को स्टेट अफ बिहारको मुद्दा चाहिँ लिडिङ अहिले पनि किन मानिन्छ भने यो व्यक्तिलाई अदालतको अन्तिम फैसला र आदेशले जति थुन्नु भने त्योभन्दा 6 महिना बढी थुनेको कारण 6 महिना बढी थुन्नु भनेको जब कोर्टको आदेशले त्योभन्दा बढी एक दिन पनि बढी थुनिन्छ भने हरेक दिनको कम्पन्सेसन टर्ट लको आधारमा स्टेटले राज्यले तिर्नुपर्छ, त्यो फल्स इम्प्रिजनमेन्ट मानिन्छ भनेर यो दृष्टान्त केसमा हामीलाई पनि कहीँ न कहीँ कतिपय मुद्दाहरू मैले सुन्छु बालबालिका र अरू व्यक्तिहरूलाई थुनामा हाम्रा जेलमा राख्दाखेरि अदालतले फैसला गरेको समयभन्दा बढी थुनेहरूको कुराहरू छ भने हामीले यो केसको रेफरेन्समा हामीले फल्स इम्प्रिजनमेन्ट गर्न पाउँछ। मैले यति कुराहरू छोटकरीमा राखेँ। मलाई लाग्छ यो रेफरेन्सको रूपमा मात्रै लिनु होला, यो मेटेरियल तपाईँहरूकोमा आउला। अब डिटेलिङको लागि त हामीले दुई चार दिनै बसेर गर्नुपर्छ। मैले जानेको थोरै केही कुराहरू मात्रै सिनोप्सिसको रूपमा यहाँहरूसँग मैले राखेँ। केही टेक्निकली केही जिज्ञासा छ भने हामीहरूले छलफल गरौँ।
यो हाम्रो कानुनहरूमा कस्तो व्यवस्था छ भने धेरै जसोमा मनासिक क्षतिपूर्ति भराउने भन्ने छ। यो मनासिक भने कति हो? यसमा किन कानुनमै चाहिँ मनासिक भनेर किन राखेको, प्रश्न यति भन्दै खुलाइदियो हुन्थ्यो, एउटा जिज्ञासा। अनि अर्को कुरा अघि हजुरले पढाउनु धेरै जसो सेक्सनमा एउटा टपिक आयो, act of God, act of God, act of God भन्ने जो प्रतिवाद गर्न सक्ने सिद्धान्त अन्तर्गत एक्ट अफ गड भन्ने आयो, यो बारेमा अलिकति क्लियर पार्नु, यो अलिक क्लियर भएन।
पछिल्लो के टिकटक रे?
Act of God,
A okay okay, अरू के छ? हजुर,
दुई तिनवटा मेरो जिज्ञासा। एउटा चाहिँ आजभन्दा 24 वर्ष अगाडि यो थाई एयरको विमान दुर्घटना भएको थियो नेपालमा। त्यो थाई एयरको विमान दुर्घटना हुँदाखेरि त्यसमा यात्रारत एकजना नेपाली सन्तोष कोइरालाको डेथ भएको थियो। त्यो मुद्दा न्युयोर्क कोर्टमा चलेर न्युयोर्कको त्यहाँको फेडरल कोर्टको 9th सर्किटले $75,000 क्षतिपूर्ति भराउने भनेर त्यो फैसला गरेको देखिन्छ। अनि यो हाम्रै भूमिसँग जोडिएको भएको कारणले गर्दाखेरि त्यहाँ अलिकति एनालाइसिस गरेको जस्तो देखिन्छ। एसेसमेन्ट ड्यामेज क्यालकुलेसनमा के कुन आधारमा चाहिँ उसले त्यहाँ पुग्यो भन्ने कुराको क्यालकुलेसन भएको पाइन्छ। त्यो यदि हजुरको क्लासमा अघि म अघिल्ला क्लासमा म थिइनँ, त्यो चाहिँ म नभएको कारणले हजुरले त्यो भनिसकेको त्यसको एसेसमेन्ट राखिसकेको भए चाहिँ म त्यसलाई क्षमा चाहन्छु। होइन भने हाम्रो यही भूमिमा जोडिएको भएको कारणले गर्दा त्यसको पनि हामीसँग एउटा रिलेभेन्सी हुन्थ्यो कि भन्ने मेरो एउटा मात्र त्यसमा। अनि दोस्रो कुरो, यो डिफेन्समा हजुरले राख्नुभयो, यसमा कजल लिङ्कको कुरा आउँदैन आउँछ कि भन्ने मेरो जिज्ञासा। कुनै किनभने ड्युटी अफ केयरको ब्रिचकै कारणले गर्दाखेरि त्यो लस भयो भन्ने कुरा कजल लिङ्क पनि त्यसमा रेलिभेन्ट हुन्छ कि भन्ने मेरो दोस्रो जिज्ञासा। तेस्रो चाहिँ लिस्टिङ गरिरहँदाखेरि यो इन्टेलेक्चुअल प्रोपर्टीहरूकोमा पनि इन्फ्रिन्जमेन्टको केसमा टर्टियस लायबिलिटी आउँछ कि त्यो त्यसमा पनि जोडिएर आउँछ कि भन्ने मेरा तिनवटा जिज्ञासा हजुरलाई मैले राखेँ।
अलिक पछाडि सुनिएन क्या, अलिक जोड।
त्यसको लागि धन्यवाद।
सर, मैले एउटा सानो यो यसको चाहिँ क्षतिपूर्ति माग्दाखेरि मनासिक क्षतिपूर्ति नमाग्नु र क्षतिपूर्ति चाहिँ उपयुक्त माग्नुपर्छ अथवा यसको चाहिँ क्वान्टिफाई गरेर माग्नुपर्छ भनेर एउटा शब्द हजुरले त्यहाँ प्रयोग गरे जस्तो लाग्छ। भनेपछि यसमा चाहिँ सरकारी वकिल र प्रहरीहरूलाई ओरिएन्टेसन दिनुपर्छ पनि भन्ने शब्दहरू त्यहाँ देखियो। भन्दाखेरि अहिले त्यो शब्दहरू भयो। अब क्षतिपूर्ति चाहिँ अब धेरै ठुलो अङ्क पनि त्यहाँ देखियो, तपाईँले देखाउनु भयो। अनि त्यसमा क्षतिपूर्ति चाहिँ कस्तो चाहिँ व्यवहारिक होला हाम्रो? जस्तो उदाहरणको लागि यसरी पनि जाउँ हामी, अब एकछिनलाई मानौँ यहाँ एउटा लयरले अर्को लयरलाई मार्यो, त्यो लयर मर्ने लयर चाहिँ सर्वोच्च अदालतको न्यायाधीश भएर अब के के गरेर सबै गरेर त्यो सबै क्षतिपूर्तिको हिसाब गर्ने कि अथवा पछि 20 वर्ष बसिसकेपछि त्यो अर्को मार्ने भनिएकोले सफाइ पायो, त्यसले कता पाउने कि के गर्ने, यस्तो कुराहरू कसरी व्यवस्थित गर्न सकिन्छ होला? अब हामीले पनि गाइड गरिदिनु पर्ने होला त्यो पुलिसलाई र सरकारी वकिललाई। यसमा पनि अलिकति केही
म यति पहिला सकौँ है, दुईवटा रिलेटेड छ उहाँको मनासिब र उहाँको आयो। त्यो मनासिब भन्ने कुरा चाहिँ हाम्रो लले भने पनि मनासिब कति हो भन्ने कुरा मैले अघि नै भनेको। मनासिब अब धेरै उच्च दाबी गर्नुपर्छ भने त होइन, मनासिब भनेको चाहिँ हाम्रो आफ्नो कन्टेक्समा हेर्नुपर्छ जस्तो लाग्छ। युरोप अमेरिकातिर हुने मनासिब भनेको हाम्रोमा कन्भर्ट गर्दाखेरि धेरै हुने भयो। जस्तो 29 मिलियनको कुरा गर्दाखेरि नेपाली 29 लाख नै भयो, 2.5 मिलियन भनेको त हामीले त्यहाँ 29 लाख डलर भने यहाँ 29 लाख रुपियाँ भनौँ। मलाई लाग्छ त्यसको कम्पेयर गर्दा लगभग लगभग त्यही नै हुन्छ, त्यसमा अलिकति तलमाथि होला। मनासिब भन्ने शब्द चाहिँ कस्तो होला भने कसुर अथवा गल्तीको गाम्भीर्यता र रिजल्टको गाम्भीर्यता, त्यसको परेको असरको गाम्भीर्यताको आधारमा मनासिब भन्ने कुराहरूको अलिकति युनिफर्मिटी प्र्याक्टिस हुनुपर्छ भन्ने मलाई लाग्छ। त मनासिब भनेको भाषा नै आफै अलिकति भेग हो भन्ने मलाई पनि लाग्छ। त्यो चाहिँ त्यसमा व्याख्या हो, मनासिब भनेको कति हो, हामीले एउटा कुरा भनौँ तर धेरै कन्टेक्स्टको आधारमा मनासिब भन्ने हुनुपर्छ भन्ने मलाई एउटा लाग्छ। त्यसमा चाहिँ त्यस कारण त्यो दाबी गर्ने कतिभन्दा धेरै दाबी गर्ने होइन, हाम्रो कन्टेक्स्टमा कति हुनसक्छ भन्ने एउटा। दोस्रो चाहिँ असर, पीडितले सफर गर्ने कुरा कति हो, नोक्सान कति हो भन्ने कुराको नजिक हुनुपर्छ भन्ने लाग्छ। अब लाइफ एक्सपेक्टेन्सी अनुसार पनि गर्नुपर्छ भन्ने एउटा आयो नि। एक्सपेक्टेन्सी त जस्तो हो त्यो यस बङ्गलामा क्रासमा पर्ने व्यक्तिहरूले नर्स भएर डक्टर भएर आउँदा कति कमाउँथ्यो भन्दा दसौँ करोड कमाउँथ्यो होला भन्ने हिसाबले कति गर्ने, त्यस एउटा चाहिँ हामीले माथिल्लो उसमा चाहिँ होइन होला, हाम्रो कन्टेक्समा चाहिँ मिनिममको राख्नुपर्ने होला भन्ने मलाई लाग्छ। तर यो कुरा चाहिँ यसको आन्सर मैले दिने भन्दा नि यो त कोर्ट प्र्याक्टिसले, किनभने वर्ड भेग भयो त्यहाँ, कोर्ट प्र्याक्टिसले एउटा डिटरमाइन गर्नुपर्छ भन्ने लाग्छ। तर अर्को महत्त्वपूर्ण कुरा तिलकजीले उठाउनु भएको मलाई लाग्छ, अब समय नभएर यो आइपी रिलेटेड यो चाहिँ नि इन्फ्रिन्जमेन्टवाला त डेफिनेटली टर्टभित्र पनि पर्छ, यो त एक्स्ट्रा टेरिटोरियल जुरिडिक्सनले पनि समाउने विषय भएको हुनाले मलाई लाग्छ यो यसको चाहिँ नि अलिकति अर्को छुट्टै सेसनमा यो गर्न पाए हुन्थ्यो भन्ने लाग्छ। यो त एउटा भौगोलिक क्षेत्रभित्र सीमित छैन अहिले त, त्यसै कारणले हाम्रो क्रिमिनल कोडमा चाहिँ एक्स्ट्रा टेरिटोरियल जुरिडिक्सन आकर्षण हुन्छ भनेर भनिरहेको छ। सेफ गार्ड एन्टी डम्पिङ लहरू छ जहाँ चाहिँ एउटा जुरिडिक्सनभन्दा बाहिर जाने भन्ने कुरा छ। यो सबैको यसले गरेको इन्डिकेट गरेको ड्युटी ब्रिच गरेर हुन जाने ड्यामेजको रूपमा चाहिँ यसको लिमिटेसन, यसको एरियाहरू चाहिँ मलाई लाग्छ अलिकति ब्रोड नै गरेको छ। मलाई लाग्छ टर्टको चाहिँ एकदम ब्रोड एरिया भएको हुनाले यो सबै सिटिजनहरू अवेर हुनुपर्छ, किनभने त्यसो हुँदै गर्दा एकले अर्कालाई भोलि धेरै ठुलो हामीले कम्पन्सेट दाबी गर्दै जाँदाखेरि मान्छेलाई के हुन्छ भने यो चाहिँ अलिकति अनफेयर प्र्याक्टिस हुन जान्छ। बरु के भने अवेर भएर मान्छे आफै चाहिँ सचेत हुन् भन्ने हिसाबले यो लाइनको डेभलप भएको जस्तो। किनभने यो टर्ट लको प्रिन्सिपल भनेकै जस्टिस र फेयर, इक्विटेबल जस्टिस र फेयरको आधारमा डेभलप भएको यसको भयो भने मलाई लाग्छ एरिया चाहिँ अब तिलकजीले भनेको मलाई लाग्छ एक दिन त छुट्टै यो कमर्सियल ट्रान्ज्याक्सनको अथवा यो कन्ट्र्याक्चुअल ब्रिचसँग हुने, त्यसरी आइपी इन्फ्रिन्जमेन्टहरूको विषयमा त छुट्टै एउटा गर्नुपर्ने पनि मलाई लाग्छ। आज एउटा छोटो समयमा मैले एउटा खालि ब्रिफ ओभरभ्यू जस्तो मात्रै गरेँ र केही चाहिँ रेफरेन्स मेटेरियलहरू हुन्छन् जस्तो मलाई लाग्छ। लास्टमा एकजना सोध्दै हुनुहुन्थ्यो
सबैलाई नमस्कार। म चाहिँ झलक रेडियो मेरो क्वेसन चाहिँ कहाँ भने
यो गभर्मेन्टको नि गल्ती होइन, कानुनको कमी पनि होइन, हाम्रो अवेरनेसको कमी कमजोरी। कानुनमा कहाँ अपर्याप्त छ र? तपाईँलाई फुड पोइजनिङ गरे के गरे भने त्यो उतिखेर हामीले त्यहाँ खाएको चिज, त्यहाँ सर्भ गरेको चिजमा फुड पोइजनिङ छ भने यहाँ त मिसावट गर्न हुँदैन, पोइजन हाल्न हुँदैन त ऐनले भनेकै छ नि। हामी एलर्ट भएर त्यही कारणले तपाईँलाई फुड पोइजनिङ भएको छ भन्ने कुरा इस्टाब्लिस गर्नुभयो भने त तपाईँले भारी जरिवाना, भारी क्षतिपूर्ति त त्यसको उप तिर्न सक्नुहुन्थ्यो नि। यसमा चाहिँ म के देख्छु भनेदेखि हामीसँग भएको कानुनको पर्याप्त ज्ञान भएन, अवेर भएन, हामी प्र्याक्टिस गर्न गएन। म त के अनुरोध गर्छु भने हामी 2-4 वर्ष चाहिँ टर्ट लमा एकदम प्रोएक्टिभ रूपमा मुद्दाहरू बढाउने गरौँ। मुद्दाको सङ्ख्या बढाउन पैसा कमाउन होइन, सोसाइटीमा यसले राम्रो सन्देश दिन्छ, ए होसियारी हुनुपर्छ भन्ने सन्देश दिने भएको हुनाले एजुकेट, अवेर र प्र्याक्टिसमा हामी अलिकति एक्टिभ भयौँ भने मलाई लाग्छ यो राम्रो ट्र्याकमा आउँछ भन्ने मलाई लाग्छ है।
एउटा क्वेसन,
ल भन्नु त।
यो अलिकति यो टर्ट्स लको कुरा गर्दाखेरि दिन्छ, विश्वलाई ब्रिटिस एम्पायरले दिएको सबभन्दा ठुलो कुरा चाहिँ लिगल सिस्टम हो। त्यसमा चाहिँ उनीहरूको टर्ट ल एकदम एडभान्स छ।
हाम्रो नेपालमा यो अरू कन्ट्र्याक्ट ल, अरू लहरू चाहिँ छिटो आयो, तर यो टर्ट ल किन यो 2074बाट मात्र अलिकति भिजिबल रूपमा आएको? यसमा कतै हाम्रो हिन्दू कल्चरल र यो ब्रिटिस लिगल सिस्टमको टसलले गर्दा पनि यो पछि परे, किनकि हाम्रो हिन्दू सिस्टममा त ठुलाले अथवा पावरफुलले जे गर्यो त्यो रङ नै हुँदैन, सानाको मात्र रङ हुन्छ भन्ने एक किसिमको माइन्डसेट स्ट्रक्चर्ड भए देखिन्छ। कतै यसको क्ल्यास त होइन?
होइन, हामी त तपाईँले भने यो अलिकति अगाडि आएको भए हुन्छ मलाई लाग्छ, तर हामी के भने हामी प्रायोरिटीमा हाम्रो देश प्रायोरिटीमा गएन ल भनेर मलाई लाग्छ। ब्रिटिसहरूले सुरु गरेको टर्ट ल त हेर्नुहोस्, यो सोसाइटीको सिभिलाइजेसनको सब त्यो डिसिप्लिनको कानुन हो भन्ने कुरा चाहिँ कानुन लिगल रिजिममा भन्दा नि पहिला कोर्टहरू प्रोएक्टिभ भएर डेभलप गर्नु हामी त्यहीँ चुके। 24को तुङ्ग शमशेरको मुद्दा त्यही हो र हामी धेरै भयो भने अगाडि। तर के छ भने एउटा अभियान चाहिँ हामीले के गर्नु छ, हामीसँग भएको अहिले टर्ट ल चाहिँ अपर्याप्त छ। त्यो इन्टरनेसनल प्र्याक्टिस र लिगल रिजिमको डेभलपमेन्टको इन लाइनमा छैन, यति होइन, यस व्यापक आउँछ। कतिपय कुराहरू जस्तो करार सम्बन्धी कुरा, वस्तु बिक्री सम्बन्धी र त्रुटिपूर्ण उत्पादन त कन्सोलिडेट गर्ने ऐन हो नि, टर्ट अन्तर्गतै हो। यसको नवीकरण अब हामी पार्लियामेन्टमा छ भने त यो पनि हामीले एजुकेट एडभोकेट गर्नुपर्ने अवस्था चाहिँ छ। मैले देख्दा कहीँ न केही कमी कमजोरी चाहिँ पोलिसी र कानुन डेभलपमेन्टमै छ भन्ने मलाई लाग्छ है, मैले देखेको चाहिँ।
मेरो क्वेसन चाहिँ के हो भन्दाखेरि अघि हजुरले भन्नुभयो टर्ट भनेको कुनै पनि फिजिकल अथवा मेन्टल हार्म एउटा मान्छेलाई भयो भन्नुभयो नि, कुनै पनि अब जुनै पनि अक्युज हुन्छ, अक्युजलाई कुनै पनि अब जस्तै टर्चर गरिन्छ नि, इन्फर्मेसन कलेक्ट गर्नलाई टर्चर गरिन्छ, कस्टडीमा राखिन्छ, उसको राइट चाहिँ के हो त? उसको सिभिल राइट चाहिँ के हो त? उसले क्लेम गर्न पाउने कि नपाउने? ऊ पनि त मेन्टली हार्म भएको हो। यसमा चाहिँ
ल यो अन्तिम क्वेसन गऱ्यो, ल बस्नुहोस् है, धेरै thank you. तपाईँ क्वेसन राम्रो, तर तपाईँ पढ्दै हुनुहुन्छ विद्यार्थी। तपाईँलाई पुलिसले अनरिजनेबल फोर्स युज गरेर डिटेन्सनमा इन्टरोगेसन गर्दाखेरि त्यस्तो गरेको छ भनेदेखि अदालतमा हाजिर भएकै बेलामा त्यो दाबी गर्न पाइन्छ, कम्प्लेन गर्न पाइन्छ भन्ने छ एक, क्षतिपूर्ति दाबी गर्न पाइन्छ भन्ने छ अर्को। त्यसो भने हामी दुईवटा कुरामा हामी अलिकति पछाडि छौँ। वकिलहरू त हामी अगाडि नै छौँ, हामी वकिल जान्ने भएर हुँदैन। हेर्नु, सोसाइटीका each and every member should be aware of the law, अनि बल्ल त्यसपछि अनि यसको कार्यान्वयनमा प्रभावकारी हुन्छ, अनि त बलियो हुन्छ भन्ने छ। हामी हाम्रो सोसाइटी र कम्युनिटी चाहिँ लको बेसिक कुराहरूको अवेर र एजुकेट छैनौँ भन्ने हिसाबमा यो यस्तो प्रश्नहरू आइरहन्छ। अरू छ कहाँ छ त के छ, छ त हामी अझ भन्नुहुन्छ भने नेपाल त यस्तो देश त दुनियाँमा एउटा मध्ये यस्तो देश छ जहाँ चाहिँ धेरै लहरू छन्, चाहिने भन्दा बढी छन्। त्यस कारण यो लमा रिभ्यू गर्ने, कन्सल्ट गर्ने बेला आइसकेको छ। मैले आज यति गरेर समयको पाबन्दीले म यहीँ रोकेँ। अब कार्यक्रम लगभग एनाउन्स गर्नुहुन्छ।
हामीसँग समय अत्यन्तै छोटो भएको कारणले यो लेक्चर सिरिज हो, फेरि पनि कार्यक्रममा हुँदै गर्छौँ र आज प्रश्नोत्तर कार्यक्रम सकिएको हामीले घोषणा गर्छौँ र कार्यक्रमको समापन गरिदिनु हुनको लागि वरिष्ठ अधिवक्ता नारायण घिमिरेज्यूलाई अनुरोध गर्दछु र त्यसपछि हाम्रो चियापान कार्यक्रम छ, तल ग्राउन्डमा सहभागी भइदिनु अनुरोध गर्दछु।
धेरै धन्यवाद। लामो छैन। अब कस्तो लाग्यो यहाँले फिडब्याक पनि दिनु होला। यहाँ छँदैछ, यो एकदम छोटो समय भयो, यसमा धेरै गर्न मन लागिरहेछ कन्टिन्यू। यहाँलाई धेरै धन्यवाद।